दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। भूकम्प र नाकाबन्दीको नाममा बढाइएको मूल्य अझै घट्न सकेको छैन। मूल्य वृद्धि यति धेरै बढेको छ कि तरकारीकै कुरा गर्ने हो भने पछिल्लो समय 400% भन्दा बढी मूल्य वृद्धि भएको छ। अरू उपभोग्य सामानको मूल्य पनि त्यत्तिकै आकाशिएको छ। औषधि लगायतको मूल्य छोइन सक्नु छ। त्यसै गरी स्कुलको फी पनि बढिरहेको छ। आखिर यो मूल्य वृद्धि किन भइरहेको छ? देश कालोबजारी, तस्करी तन्त्रले चलिरहेको छ भन्ने आलोचना हुँदै गर्दा पनि सरकार मौन छ। आखिर यसको कारण के हो र समाधानको उपाय के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेवी सङ्घका प्रवक्ता युपी लामिछाने, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई र अनुराग सेवी क्रान्तिकारीका अध्यक्ष रमेश मल्ल। स्वागत छ कार्यक्रममा तिनैजनालाई।
धन्यवाद।
बाबुरामजी, तपाईँबाटै सुरु गरौँ। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव हुनुहुन्छ। उपभोक्ता हित गर्नका लागि यस्ता थुप्रै खालका सङ्घ संस्थाहरू, सङ्गठनहरू खुलेका छन् होइन? तर यतिखेर उपभोक्ताहरू सबैभन्दा बढी मारमा छन्, कारण के हो?
यसमा कारण भनेको अहिले सरकार लाचार, व्यवसाय उत्साही र चाहिँ उपभोक्ताहरू निरीह। अहिलेको अवस्था, वर्तमान अवस्था यही हो। यो अवस्था कहाँबाट सिर्जना भयो भने विगतमा पनि उपभोक्ता त मारमा छँदैछन्, तर यो नाकाबन्दीको बेला र भूकम्पकै कुरा पनि भनौँ, भूकम्पपछि नाकाबन्दी लगायतको कुराले गर्दाखेरि यो कालोबजारी गर्ने, नाफाखोरी गर्नेहरू अत्यन्तै उत्साहित भए र ती उत्साहित कालोबजारीहरूलाई सरकारले प्रश्रय दियो, संरक्षण दियो, जसले गर्दाखेरि चाहिँ नाकाबन्दी पश्चात पनि अहिले हरेक वस्तुको मूल्य वृद्धि भएको छ र
घट्दै घटेको छैन, झन् बढ्दो रूपमा छ। हिजो नाकाबन्दीको नाममा, भूकम्पको नाममा, उताबाट सामान आएन भन्ने नाममा मूल्य वृद्धि गरिरहेको थियो, त्यो अझै बढ्दैछ।
बढ्दो रूपमा छ र बढ्दैछ। र त्यो हिजोका कालोबजारीहरू जो हिजो सरकारी संरक्षणमा रहेका थिए अहिले पनि यथावत रूपमा छन्।
भनेपछि सरकारले कालोबजारी गरिरहेछ।
जुनसुकै सरकारले कालोबजारी गरिराखेकै हो, गरेकै हो। यो नाकाबन्दीको बेलामा किन गरेको हो भन्नुहुन्छ भने जब कालोबजारीहरूलाई प्रश्रय दियो अथवा तपाईँ यसरी ल्याउनुहोस्, यसरी बिक्री गर्नुहोस् भनेर भन्यो भने त्यो प्रश्रय दिएकै अवस्था हो। अहिले सरकारको अवस्था
तर हेर्नु न, सरकारमा त आफूलाई जनताको बहुदलीय जनवादको प्रणेता भन्नेहरू, आफूलाई क्रान्तिकारी भन्नेहरू, वामपन्थी भन्नेहरू, आधारभूत जनता र सर्वहारा वर्गको हित रक्षा गर्नको लागि यो गरे त्यो गरे भन्नेहरू छन् त फेरि सरकारमा त।
निश्चित रूपमा छन्। अब एउटा कुरा के छ भने सुशीलजी, प्रष्ट रूपमा चाहिँ विगतमा पनि के देखियो भने कुनै पनि सरकारलाई यो बिचमा चाहिँ ब्युरोक्रेसीबाट जुन हदसम्मको जिम्मेवारीपूर्वक सहयोग हुनुपर्ने हो त्यो सहयोग भएको छैन।
भनेपछि कर्मचारी तन्त्रमा छ कालोबजारी?
हेर्नुहोस्, कर्मचारी तन्त्र कालोबजारी नभए पनि कर्मचारी तन्त्र उदासीन भएपछि कालोबजारीहरूले त्यसमा अवसर पाए।
ए ल हुन्छ, म यहाँ सरकार अब आफ्नो मातृदल सरकारमा रहेका अनुराग क्रान्तिकारीका अध्यक्ष हुनुहुन्छ रमेश मल्लजी। रमेशजी, के त सरकार लाचार होइन, व्यवसायी एकदम उत्साही कालोबजारी गर्नलाई उपभोक्ताहरू निरीह भएको अवस्था, यो यथार्थ हो नि अहिले होइन?
अब उपभोक्ता अधिकारकर्मी मित्रले जे कुरा राख्नुभएको छ उहाँले आजको वस्तुगत स्थितिलाई नै उहाँले बोल्नु भएको छ, मलाई त्यस्तो लाग्छ। किनभने हिजो मुलुक अप्ठ्यारो स्थितिमा थियो। जति बेला मुलुक अप्ठ्यारो स्थितिमा थियो त्यति बेला कालोबजारी मौलाउँदै गयो र हामीले त्यति बेलै सरकारलाई
सरकार मौन बस्दै गयो, अहिले अप्ठ्यारो स्थिति घट्या छ, सरकार किन मौन छ भन्ने मेरो सिधा प्रश्न।
हामीले त्यति बेलै सरकारलाई के भनेको भने सरकारले समयमै कालोबजारीलाई नियन्त्रण गर्न सकेन भने यसले संस्थागत आकार ग्रहण गर्छ। यसले
कालोबजारीलाई धन्यवाद दिँदै साधुवाद दिँदै बसे होइन सरकार?
जब कालोबजारीलाई संस्थागत रूपमा आकार ग्रहण गर्ने, जब संरक्षण गर्ने सरकारले गर्छ भने यसको सम्पूर्ण मार जनतामा पर्छ र सरकार नालायक सरकारको रूपमा सिद्ध हुन्छ। त्यसैले सरकारले समयमा एक्सन गर्नुपर्छ भनेर हामीले पटक पटक जवाब दिएका हौँ।
भनेपछि सरकार नालायक सिद्ध भयो अहिले?
र कालोबजारी नियन्त्रण गर्न नसक्नु मैले भन्दा होइन,
मेरो प्रश्न रमेशजी, सरकार अहिले नालायक सिद्ध भयो? हिजो भूकम्पको कारणले सामान आएको थिएन होला, केही हदसम्म मूल्य वृद्धि भयो होला, माग बढेको कारण, आपूर्ति घटेको कारण, अहिले के भइरहेछ?
यस्तो तपाईँलाई मैले भन्ने कुरा के हो भने संस्थागत रूपमा मौलाएको कालोबजारी नियन्त्रण गर्न नसक्नु त सरकारको नालायकी नै हो।
भनेपछि तपाईँहरू सब नालायक।
हाम्रो कुरो होइन, हामीले किन जिम्मा लिने?
सरकारको अहिले सुन्नुहोस् त, सरकार किन नलिने?
हामीले किन जिम्मा लिने? सरकार कुर्सीमा मातृदलको कुरा होइन, सरकारको जिम्मेवारीमा बसेका, सरकारको जिम्मेवारीमा बसेका मान्छेहरूले जिम्मा लिन पर्ने कि सडकमा बसेका मान्छेहरूले जिम्मेवारी लिने?
तपाईँको मातृदल सरकारमा छ, सरकारको सारथी बनेर बसिया छ, लगाम समातेर बसिया छ, अनि
हामी सडकमा छौँ र हामीले निरन्तर रूपमा दबाब दिइरहेका छौँ।
व्यक्तिको कुरै होइन नि यहाँ, संस्थागत रूपमा रमेशजी तपाईँको मातृदल सरकारमा छ, अनि
संस्थाको कुरा हो, संस्थागत कुराको कुरै गर्नुहुन्छ भने पनि मैले तपाईँलाई भन्ने कुरा के हो भने विद्यार्थी सङ्गठन कहिले पनि सत्ताधारी सङ्गठन हुँदैन, होइन? हामी विद्यार्थी सङ्गठन हौँ,
तपाईँहरू आफै धामी आफै के भने जस्तो कि
कुरै होइन त्यस्तो। हामी सधैँ सडकमा छौँ र हामी सधैँ सडकमा भनिराखेका छौँ,
अनि आफ्नो मातृदललाई भन्नु पऱ्यो नि त। अरू पार्टीको सरकार भएको भए तपाईँहरू सडक जाम गरेर ढुङ्गा मुढा गरेर राजीनामा दे यो दे भन्नुहुन्थ्यो होइन?
त्यस्तो होइन। तपाईँले के देख्नुभयो भने हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि माओवादी प्रतिपक्ष थियो, एमाले र काङ्ग्रेसको कोलिसन गभर्मेन्ट थियो। त्यति बेला मुलुकमा समस्या हुँदाखेरि हामीले जे ढङ्गले विरोधको कार्यक्रम गरेका थियौँ, आज पनि हामी त्यही ढङ्गले सडकमा छौँ। हिजो पनि हामी संयुक्त रूपमा विद्यार्थी सङ्गठनहरू सडकमा बसेर उभिएर खबरदारी गरेका थियौँ, आज पनि हामी सडकमा संयुक्त रूपमा अभ्यास गरिरहेका छौँ।
त्यही त, तपाईँहरू चाहिँ यो नाममा राजनीति गर्ने अभ्यास गर्ने त हो नि। हो, सडकमा बस्ने, सडकमा जनतालाई थप दुःख दिने, यही नाममा राजनीति सिक्ने तपाईँहरूको अभ्यास त हो नि, अरू के हो र?
त्यसैले हामीले त्यसो गरेका छैनौँ। हामीले सडकमा जाम गरेर जनतालाई दुःख पनि दिएका छैनौँ।
ल हुन्छ
हामीले जनतालाई सचेत गराएर, जागृत गराएर समस्याका विरुद्ध जुझ्नका निम्ति निरन्तर रूपमा त्यसको नेतृत्व गरिरहेका छौँ।
हुन्छ, ल प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेवी सङ्घका प्रवक्ता हुनुहुन्छ युपी लामिछानेजी। युपीजी के गरिरहेछ प्रतिपक्षी दल चाहिँ यतिखेर?
अहिले त अब पार्टीको कुरा गर्नुहुन्छ भने अब पार्टी त संविधान कार्यान्वयन गराउने विषय, मुलुकमा चाहिँ यो कालोबजारीलाई चाहिँ अन्त्य गरेर मधेस समस्याको समाधान खोज्ने विषयमै पार्टीको जोड छ।
त्यसो गर्नको लागि सरकार ढाल्ने खेल खेल्दैछ, कहिले माओवादी कार्ड खेल्छ, कहिले के कार्ड खेल्छ काङ्ग्रेस।
होइन, सरकार त अब होइन, त्यो त स्वाभाविक रूपमा काङ्ग्रेस यो मुलुकको पहिलो अहिले जनताले दिएको विश्वास अनुसार पहिलो पार्टी हो। पहिलो पार्टीले दोस्रो पार्टी तेस्रो पार्टी सरकारमा छन् भने पहिलो पार्टीले म सरकारमा जान्छु भने जनताको जनमतलाई सम्बोधन गर्न फेरि होइन 2000 तपाईँ
किन नगएको सरकार भनेर सोधेँ मैले। यो सरकार नालायक भन्नुभयो, यहाँ रमेशजी हुनुहुन्छ होइन, उहाँकै खैर उहाँकै मातृदल सरकारमा छ। अब सबैले नालायक भने भने यो लायक, यसलाई के लायक बनाऊ के फेरौँ के अब के काम भन्नुहोस् त।
त्यो त नालायक होइन, त्यो त हामी त भनिरहेको छौँ नालायक भयो, सरकारकै संरक्षणमा सबै कुराहरू भए, यी कुराहरूको कारणले नै अहिले हामी त भनिरहेका छौँ कि सहमतिको राष्ट्रिय सरकार निर्माण गरौँ। त्यो सरकार तपाईँ हामी एउटा कुरा के नबिर्स्यौँ भने
अब कुन चाहिँ सरकार चाहिँ नालायक हो त भने वैशाख 12 मा भूकम्प आउँदा त्योभन्दा पछाडि 6 महिनासम्म काङ्ग्रेसकै सरकार नेतृत्वको सरकार थियो होइन त, तपाईँहरू जेठ 24 सम्म हुनुहुन्थ्यो सरकारमा होइन, अनि त्यतिखेर चाहिँ लायक थियो, नेपाली जनताले लायक सरकार पाथे।
थियो हो, किन संविधान त त्यो सरकारले जारी गर्न सक्यो नि।
सो what, त्यस के हो त त्यसपछि भन्नुहोस् त।
अनि संविधान त तपाईँको नेपालमा 2000 चाहिँ राणा शासनको अन्त पश्चात नेपाली जनताको जुन सपना संविधान सभा मार्फत संविधान जारी गर्ने विषयमा त्यसमा तपाईँको 90% भन्दा बढी संविधान सभाभित्र रहेका जनताका प्रतिनिधिको सहमतिमा संविधान आयो। त्यो संविधान आउँदा फेरि मधेसको एउटा चाहिँ तब्काले त्यसको विरोध गरेर संविधान अनि त्यो त सँगै जाने कुरामा त अब पहिलो पार्टीलाई नेतृत्व गर्न दिनु पऱ्यो नि।
त्यही त, कार्यान्वयन गर्ने बेला काङ्ग्रेस बाहिर रह्यो, त्यसको दुःख भोग्दैछ मुलुकले।
हामीले त कि नेतृत्व गर्छौँ कि प्रतिपक्षमा बस्छौँ भन्दिनँ, ठिक छ।
अहिले आज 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 बढी अहिले जनजीविकाको कुरा गरौँ न, यो के भएको? तरकारीको भाउ 400% भन्दा बढीले बढेको छ।
यो त अब मुलुकमा सरकारकै संरक्षणमा यी सबै कुराहरू भइरहेका छन्। किनभने सबैभन्दा क्रान्तिकारी भन्ने पार्टी तपाईँले अहिले भने जस्तो काङ्ग्रेस त पुरातनवादी परम्परा होइन, लोकतान्त्रिक त हामी त हिजो जसरी हामीले विरोध गर्ने लोकतन्त्र त जनताले आफ्नो गाँसबासको चाहिँ सहज रूपमा जीवनयापन गर्न पाउँदा लोकतन्त्र देखिने हो।
लोकतान्त्रिक भन्छ नि आफूलाई, कहाँनिर देखियो त लोकतन्त्र यतिखेर? खोइ त पाइएन त, जनताले पाएनन्, ग्यास पाइरहेको छैन।
त्यही भएर हामी यो सरकारको विकल्प खोज्नुपर्छ भनिरहेका छौँ त।
विकल्पले चाहिँ दिन्छ केही भनेको दिँदैन नि, त्यो आधार छ।
अनि दिने भनेको त पहिलो कुरा यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको कर्मचारी तन्त्र हो। यो मुलुकको स्थायी कर्मचारी तन्त्र सबैभन्दा बढी चाहिँ यो कालोबजारीको चाहिँ एउटा संरक्षक छ। अब यो सरकारको कमजोरी के रह्यो, त्यसको नै आडमा चाहिँ सरकार त्यसलाई चाहिँ त्यो कर्मचारी तन्त्रको सेटिङमा चाहिँ सरकार अगाडि बढ्यो।
नेपालको कर्मचारी तन्त्रको इतिहास हेर्ने हो भने त यो अहिले सरकार भन्दा पनि एउटा राज्य भन्नु र राज्य सत्ता भन्नु र सरकार भन्नु फरक फरक होला। सरकारको टाउकोमा जो भए पनि तपाईँले भने त कर्मचारीमा जुन ढङ्गबाट भ्रष्टाचार कालोबजारी संस्थागत भइराखेको छ नि, अब अमुक सरकारलाई दोष लगाएर अथवा सरकार फेर्दैमा टाउको फेर्दैमा अरू परिवर्तन हुन्छ त त्यसो भए?
अनि त्यही भएर हामी के भनिरहेको छौँ, यो राजनीतिक विषयभन्दा जनजीविकाको विषयमा पहिलो कुरा चाहिँ स्थायी छ। जस्तो तपाईँको एउटा सरकारी अफिसरको तलब कति हुन्छ, 25,000 हुन्छ, 30,000 हुन्छ, तर एउटा विद्यालयको एक क्लासमा पढ्ने विद्यार्थीको फी तपाईँको चाहिँ 28,000 छ। त्यो ट्युसन फी मात्रै, त्यो अरू अरू फी नजोड एक क्लासमा पढ्ने तर त्यो तपाईँ जोड्नु भने 1 लाखसम्म पुग्ने छ।
74,000सम्म देखियो यहाँ।
तर तपाईँ त्यही आरआर क्याम्पसमा जानु ब्याचलर चाहिँ 1 इयर ब्याचलर चाहिँ 7-8 हजार पढाइन्छ।
अनि तपाईँहरू केवल गफ गर्नुहुन्छ, विद्यार्थीको हकहितको लागि भन्दै राजनीति गर्नुहुन्छ, हकहित कहाँनिर भयो त भन्नुहोस् त?
तर म तपाईँलाई भनिदिन्छु यो होइन, हामीले त आजसम्म तपाईँ त्यो कुरा सिंहदरबारले देखेन, त्यहाँ सरकारी संयन्त्रमा मन्त्रीले देख्नुभयो देख्नु भएन आफ्नो, तर हामी त्यही कुरा अहिले खोतलिरहेको छौँ।
मेरो प्रश्न यहाँ रमेशजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, रमेशजीकै मातृदल यतिखेर सरकारमा छ, फेरि सिंहदरबारले देखिरहेको छैन। तपाईँ जहाँ संलग्न हुनुहुन्छ नेवी सङ्घकै मातृदल नेपाली काङ्ग्रेस सरकारमा हुँदा उसले देख्दैन, अनि तपाईँहरू यसको नाममा सडकमा राजनीति गरिराख्ने, समस्या सच्याउन नसक्ने।
होइन, हामीले सडकमा राजनीति गरेर होइन, समस्या सच्याउनको लागि चाहिँ पहिलो कुरा चाहिँ कर्मचारी तन्त्र चाहिँ इमान्दार हुनु पर्यो। त्यसलाई चाहिँ त्यो अलिकति डिक्टेट गरेर जान सक्ने र भएको ऐन कानुनलाई चाहिँ कर्मचारीले दायाँ बायाँ गर्दा पनि त्यसलाई चाहिँ एकदम कार्यान्वयनमा लानका लागि इमान्दारिता सरकारमा देखिनु पर्यो।
ल हुन्छ, ल
त्यो हिजो हाम्रो सरकारमा हुँदा पनि त्यो इमान्दारिता हामीले पाएनौँ। अहिले चाहिँ रमेशजीहरू हुनुहोला या नवीनाजीहरू जो सरकारमा हुनु, किनभने हामीले जहिले पनि विद्यार्थी सङ्गठनहरू भनेको त जहिले पनि त्यो अहिले रमेशजीले भने जस्तै हामी प्रतिपक्ष नै हो होइन।
पार नलाग्ने गफ गर्ने
हामीले किन पार नलाग्ने खबर?
खै त, फी घटेन त,
तपाईँलाई थाहा थियो कुन विद्यालयले कति यो फी घटाउने कुरामा त अब हामीले आन्दोलन गऱ्यौँ, त्यो समस्या ल्यायौँ मन्त्रालयमा घन्टौँ वार्ता भयो, पर्सिबाट हामी घटाउने कुरा त राज्यको हो नि।
विद्रोह गर्नुहोस् न आफ्नै दलभित्र।
तपाईँले चाहिँ यसमा यो छलफलमा तपाईँ सरकारको
राज्यमा त तपाईँहरूकै संलग्नता रहन्छ नि त।
अनि संलग्नता रहँदा हामीले भन्यौँ त, हामीले तपाईँहरूले कारवाही गर्नुहुँदैन नि, हामी कारवाही गर्छौँ भनेर गयौँ नि त। अब बल्ल राज्य जाँदैछ नि त।
ल ल ल बाबुरामजी, पछिल्लो 8 महिनामा राष्ट्र बैङ्कका अनुसार तरकारीको भाउ 400% बढाइ देखिन्छ।
हो
दाल गडागुडी 31.6%, घिउ तथा तेल 18.8% को मूल्यवृद्धि, मसला लगायत अन्य 16.6% होइन।
हो हो
उदाहरणका लागि भूकम्प अगाडि 1 किलो दालको 120 रुपियाँ पर्थ्यो भने अहिले 250 भन्दा बढी मन लाग्दी मूल्य लेखेको छ।
हो हो
बोल्ने कोही छैन, न अनुगमन हुन्छ न नियमन हुन्छ।
होइन
यस्तो पनि मुलुक हुन्छ संसारमा, अन्त नि छ यस्तो।
होइन, यसै पनि बहुत गम्भीर कुरा छ। युपीजीले अघि केही कुराहरू उठाउनु भयो। सबभन्दा ठुलो कुरा के रहेछ भने इमान्दारिता। यहाँ ब्युरोक्रेसी मात्रै होइन, सरकारमा रहेका मन्त्री, प्रधानमन्त्री जोसुकै होस्, होइन, त्यो आफ्नो ठाउँमा होला, त्यो आफ्नो ठाउँमा होला, त्यो आफ्नो ठाउँमा होला।
होइन, युपीजी रमेशजीहरू त आफै धामी आफै के भने जस्तो हो कि उहाँहरू त्यो भन्नुहुन्छ गर्नुहुन्न, क्षमा गर्नु होला, त्यो व्यवहारमा देखिया छैन।
त्यहाँ इमान्दारिताको कमी देखियो र कुनै पनि राज्यले बजारलाई बेला बेलामा हस्तक्षेप गर्नु जरुरी हुन्छ। बजारमा राज्यको तर्फबाट हस्तक्षेप भएन भने त्यो स्वचालित रूपमा व्यवसायीहरूले आफू खुसी मूल्यवृद्धि गर्ने, कार्टेलिङ गर्ने, यही कुरा सिन्डिकेट दुनियाँ कुराहरू भइरहेका छ।
त्यो देखिरहेछौँ नि, सिन्डिकेट देखिरहेछौँ हामीले होइन। 6-7 वटा चाहिँ ठुला व्यापारी मिल्छन् र त्यसलाई कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि आकाशमा पुर्याइदिन्छन्।
त्यस कारणले र त्यो ती व्यापारीहरूको कुरा पनि के भयो भने संरक्षण चाहिँ कहाँबाट भइदियो भने सरकारबाटै भएको छ, ब्युरोक्रेसीबाटै भएको छ। त्यो संरक्षण पाएकै कारणले गर्दाखेरि उनीहरूले मनपरी गर्न सकेका हो। त्यस कारणले गर्दाखेरि
होइन, यो त पनि प्रत्यक्ष संरक्षण भइरहेछ सरकारबाट, ब्युरोक्रेसीबाट।
होइन, प्रत्यक्ष संरक्षण भनेर हामी नभनौँ, तर अप्रत्यक्ष रूपमा निश्चय रूपमा संरक्षण छ।
त्यसो भए त यो देशमा अदालत होला, सुन्नुहोस् न, अदालत होला, तपाईँहरू पटक पटक मुद्दा पनि हाल्नुहुन्छ क्यारे चर्चामा आउनुको लागि होइन।
जब बजार हस्तक्षेप भएन नि, होइन, चर्चामा आउनलाई मुद्दा हालेका छैनौँ हामीले, कुनै पनि मुद्दा।
अदालत उपभोक्ता हित सम्बन्धी ऐन नियम कानुन होला, त्यो चाहिँदैन, त्यो लागू हुँदैन, त्यो कार्यान्वयनमा आउँदैन कहिले।
त्यो लागू गर्ने काम सरकारको हो। हामीले पटक पटक उजुरी गरेका छौँ। यही बिचमा तपाईँले भन्नुहुन्छ भने हामीले जुन पेट्रोल पम्पहरूको उजुरी हामीले गऱ्यौँ, खाने तेलको विषयमा हामीले उजुरी गऱ्यौँ, औषधिको विषयमा हामीले उजुरी गऱ्यौँ।
खोइ समस्या समाधान भएन त।
अहिले यो जुन शिक्षामा भएको चाहिँ यो किताब इत्यादिको कुरामा पनि हाम्रो सक्रियता रहेको छ। त्यस कारणले गर्दाखेरि उपभोक्ता कर्मीको हिसाबले, उपभोक्ता संस्थाको हिसाबले जे हामीले भूमिका निर्वाह गर्न सक्ने हो त्यसमा हामी पछि परेका छैनौँ।
तर पनि समस्या समाधान भएन।
र समस्या समाधान नहुनुको कारण मैले अघि भनिसकेँ, सरकारै हो।
सरकार हो, यही सरकार हो।
सरकार, यही सरकार ऊ सरकार मात्रै भन्ने कुरा छैन। कुनै पनि सरकार जब उपभोक्ताप्रति जिम्मेवार भएर प्रस्तुत हुन सक्दैन, सरकारको प्राथमिकता कहिले पनि उपभोक्ताको आवश्यकतामा परेन।
ल हुन्छ,
कहिले पनि यो आपूर्ति सहज गर्ने, बजारमा सामानको उपलब्धता गराउने, मूल्यलाई चाहिँ के भनेदेखि एउटा सर्किटहरू राख्ने, त्यो किसिमको कामहरू भएन।
ल म रमेशजी कहाँ। रमेशजी, तपाईँको मातृदल एकीकृत नेकपा माओवादी आफूलाई कम्युनिस्ट क्रान्तिकारी वामपन्थी आधारभूत जनताको सर्वहारा वर्गको लागि युद्ध लडेर आएको भन्ने गर्छ अझै होइन। अनि खै त भने ऊ सरकारमा रहँदा र सरकारको लगाम समातिरहँदाखेरि सबैभन्दा बढी उपभोक्ताहरू मारमा पर्नुपर्ने, सबैभन्दा तल्लो वर्गका तपाईँहरूले जसको लागि युद्ध लडाइँ भनेर गफ गर्नुहुन्छ अहिले उहाँहरू मरिरहनु पर्ने, खाना नपाउने यो अवस्था सिर्जना भइराखेको छ। तपाईँहरूको क्रान्तिको डिङ फेरि सकिएको छैन, हाँकिरहनुहुन्छ, यो भएको के हो?
होइन, तपाईँले जे भन्दै हुनुहुन्छ नि, मलाई लाग्दैन कि यो विषयमा हामी बेखबर भएर होइन, हामीले बोल्दै नबोलेर हामी आँखा चिम्लेर, तपाईँको कुरा मैले बुझिहालेँ, तपाईँले आँखा चिम्लेर बसेको भन्ने कुरा नै राख्नु भन्न खोज्नु भएको हो।
आँखा चिम्लेर बस्नु भएको छ भन्ने मेरो भनाइ हो, तपाईँको उत्तर के हो?
तर मलाई के लाग्दैन भने तपाईँले जे कुरा भन्दै हुनुहुन्छ नि, हो आज हामी सरकारमा छौँ, सरकारको पार्टनरसिपमा हाम्रा नेताहरू छन्, त्यो कुरा मैले बुझ्छु, तपाईँले भनेको कुरा त्यही हो। तर मैले पटक पटक तपाईँलाई के भने अगाडि पनि भने,
त्यसो भए तपाईँको मातृ संस्थाको नाम फेर्नुहोस् नभए के आम यो आधारभूत जनताको भन्ने, के क्रान्तिकारी भन्ने होइन, सर्वहारा वर्गको नाम के लिने?
कस्तो कुरा त्यस उहाँ कस्तो कुरा
सबैभन्दा बढी यहाँ आधारभूत बढी किसान, सबैभन्दा बढी श्रमजीवी जनता मार्न परेका छन्। 10,000 कमाउँछन् महिनामा, न खान पुग्छ न विद्यालयमा पढाउन पुग्छ बच्चा, के गर्ने उहाँले? आत्महत्या गर्ने, के गर्ने भन्नुहोस्?
हामी चुप लगाएर बसेका छौँ, तपाईँको भनाइ त्यही हो।
समस्या समाधान खै त भएन नि त। हुने गरी बोल्नु पऱ्यो नि, बोल्ने हो भने त त्यसको आउनु पऱ्यो नि त रिजल्ट, परिणाममुखी हुनु पऱ्यो।
हामी नबोलेर क्या, तपाईँ युपीजीले अगाडि भन्नुभयो, मैले तपाईँलाई भनौँ, यो शैक्षिक सत्र सुरु भयो, आकाशीय मूल्य हामीलाई राम्रोसँग थाहा थियो। गत साल एउटा टेक्निकल कमिटी बनाइयो शुल्क अनुगमनको लागि र शुल्क निर्धारणको लागि।
अब औपचारिक कुरो मलाई चाहिएन है, यस्ता थुप्रै आयोग टेक्निकल कमिटी बन्छ, यहाँ परिणाम चाहियो रमेशजी, परिणाम।
म तपाईँलाई औपचारिक कुरा होइन, तपाईँलाई म भन्छु परिणाम, म परिणाम भन्छु। विराटनगरमा संयुक्त अनुगमन टिम सुरु अगाडि बढ्यो, विद्यार्थी सङ्गठनको प्रेसरमा जिल्ला शिक्षा अधिकारी अगाडि लाग्नुभयो, 5वटा स्कुललाई कारवाही गर्नुभयो, स्पोर्ट एक्सन गर्नुभयो र बढाइएको शुल्क फिर्ता गर्नुभयो, अरूलाई जरिवाना गर्नुभयो स्कुललाई।
2 दिन घट्यो होला, त्यसपछि विभिन्न बहानामा विभिन्न शीर्षकमा शुल्क लिइरहन्छन्।
त्यसपछि तपाईँले सबै कुरा अविश्वास र आशंका मात्रै गर्न पाउनुहुन्न। तपाईँले हामीलाई आरोप लाउनका निम्ति मात्रै यहाँ उभाइएको हो भनेपछि तपाईँले लगाउनुहोस्, होइन भनेपछि मैले खण्डन गर्दैछु।
आरोपको खण्डन गर्नुहोस् न, मैले तथ्यसहित आरोप लगाइरहेको छु।
चितवनमा साथीहरूले संयुक्त अनुगमन सुरु गर्नुभयो, नवलपरासीमा शुल्क बढाउन दिनु भएन। तपाईँ बुटवलमा जानुहोस्, बुटवलमा साथीहरूले अनुगमन सुरु गर्नुभयो, पोखरामा जानुहोस् अनुगमन सुरु गर्यो। तर काठमाडौँमा जहाँ सबभन्दा नजिक सिंहदरबार छ त्यहीँ अनुगमन सुरु गरेनन् काठमाडौँका जिसिओहरूले।
अनि गर्नुहोस् न, तपाईँहरू दाबी गरिरहनु भएको छ त,
तपाईँलाई थाहा होला, हामीले त होइन, तर अर्को कुनै सङ्गठनका साथीहरूले जिल्ला शिक्षा अधिकारीलाई गएर कालो मोसो दल्न बाध्य हुनुभयो। म यो कुरा आज यहाँ आएर भन्दैछु तपाईँको अगाडि। र यो काठमाडौँका तिनवटै जिल्ला शिक्षा अधिकारी भाग्नुभयो। त्यसपछि यो काठमाडौँ नजिकै सिंहदरबार छ, सिंहदरबारका सहसचिवले आँखा देखेनन्।
जिल्ला शिक्षा अधिकारीले मात्रै बढाएको हो र भने यहाँ तलदेखि माथि सबै मिलेका छन्।
त्यसपछि हामी कस्तो कुरा गर्नुहुन्छ, सेटिङ छ, हामीले त देखिहाल्यौँ नि, युलेन्समा गयौँ, हामी अनुगमनमा गयौँ, कसरी संलग्नता छ?
तपाईँहरूको पनि संलग्नता छ नि त्यो सेटिङमा, नत्र किन बढ्छ बारम्बार?
हामी अहिले हामी सडकमा छौँ, हामी आन्दोलनमा छौँ, अहिले गइरहेका छौँ, तपाईँले देख्नु भएन हिजो कसरी देखावटी आन्दोलन हो?
देखावटी आन्दोलन हो तपाईँहरूको, नत्र समस्या समाधान किन हुँदैन? प्रत्येक वर्ष तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
समस्या समाधानको निम्ति के टेक्निकल कमिटी त कसले बनाइदिए? टेक्निकल कमिटी कसले बनाएको? टेक्निकल कमिटीको प्रतिवेदन कसले तयार गरेको? त्यो प्रतिवेदन लागू गर्नुपर्छ भन्न अहिले सडकमा को कराएको? तपाईँले भन्न सक्नुहुन्छ?
सडकमा कराउने मात्रै काम होइन भने तपाईँहरूको मातृसत्ता त सरकारमा छ, सरकार मार्फतबाट गराउनुहोस् न, माथिबाट गराउनुहोस् न यो कामहरू।
होइन, कसले कराएको? फिर्ता पनि भयो, कस्तो कुरा गर्नुहुन्छ? माथिबाट मन्त्रीले आदेश गर्छ, तल अनुगमनको समिति बनाइन्छ, विद्यार्थीलाई छलिन्छ।
सुन्नुहोस्, शिक्षा मन्त्रालय र आपूर्ति मन्त्रालय तपाईँकै दलको नियन्त्रणमा छ।
त्यसपछि तपाईँलाई म भन्छु एउटा बिनी, म तपाईँले सुन्नुहोस्, म भन्दैछु शिक्षा मन्त्रीले फागुन 27 गते निर्देशन गर्नुभएको छ यो कुरा लागू गर भनेर।
अनि
जिल्ला शिक्षा कार्यालयले टेरपुच्छर लगाइरहेको स्थिति छैन। हामीले भनेको कुरा के हो भने हिजो अनुगमनबाट आएपछि जिल्ला शिक्षा के अरे शिक्षा मन्त्रालयमा हामीले शिक्षा मन्त्रालयका सहसचिव र प्रवक्तालाई के भन्यौँ भने तपाईँलाई थाहा छैन यो कुरा, हामीले थाहा छैन भन्नुहुन्छ उहाँले। ती जिल्ला शिक्षा अधिकारी जसले आज रिपोर्ट गर्दैनन्, ती फिल्डमा भएका कर्मचारी जो मिलीभगत गरेर खाइरहेका छन् तिनलाई कारवाही गरेर हामीले यही भनेका छौँ। रातो बङ्गालाले 10% छात्रवृत्ति म दिन्न भन्यो, त्यसलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न? हामीले त्यही प्रश्न सोधेका छौँ। अनुगमन समिति सहसचिवको नेतृत्वमा शिक्षा मन्त्रालयले हिजो बनाएको छ, उपसचिवको नेतृत्वमा जिल्ला जिल्लामा बनाएको छ। फिल्डमा गएर तुरन्त एक्सन गर्ने, 7 दिनभित्र कारवाही गर्ने कुरा भएको छ।
तर उपभोक्ताले चाहिँ सुन्नुहोस् त, अभिभावकले एक कक्षाको फी 28,000 देखि 74,500 23,000सम्म तिर्नु परेको छ के
त्यसैले हामी आफैले अनुगमन गरेर आयौँ, देख्यौँ, हामीले देख्यौँ त्यो कुरा तिरिराखेका छन् हो, त्यो हामीले देख्यौँ, त्यो देखेर हामीले अनुगमन गरेर त्यो रिपोर्ट हामीले बुझाएका छौँ, छिटोभन्दा छिटो कारवाही गरेर भनेका छौँ।
काठमाडौँभित्रै 74,000 75,000 मासिक फी लिइराखेको छ।
तर हामी के भएनौँ भने हामीले गएर स्कुलमा ताला लाउँ, म तपाईँलाई भन्न खोजेँ कि हामी सिस्टमै बसाल्न खोजेका हो।
अनुगमन गर्ने तपाईँहरू होइन भने अनुगमन गर्ने, सुन्नुहोस् सुन्नुहोस्, सिस्टम बसाउनुहोस् न रमेशजी, स्कुलमा ताला लाउने होइन भने तपाईँले जिल्ला शिक्षा अधिकारीलाई कालो मोसो दल्ने नै होइन, कालो मोसो दल्ने छ भने आफ्नै पार्टीका नेताहरूलाई भन्नुहोस् के सिस्टम बसाउनको लागि भन्नुहोस्।
मैले तपाईँलाई यही कुरा भन्दैछु, म तपाईँलाई भन्दैछु कि कालो मोसो हामीले दल्या होइन, तर मैले भन्न खोजेको मान्छे त बाध्य छ नि त। आज जब सिस्टम बसाउन खोज्दाखेरि सिस्टम बसाउन मान्दैनन् कोही मान्छे भने सरकारले काम गरेन, सरकार भने त्यही त हो, जो मान्छे नियम र कानुन हातमा लिएर बसेको छ त्यसले कानुन लागू गर्दैन, समस्या त्यहाँ हो नि।
बाध्य किन छन् भने सरकारले काम गरेन, अनुगमन गर्ने निकायले अनुगमन गरिरहेछन्। ल ल युबीजी, तपाईँहरू अनुगमन गर्न जाने भने कसले दियो अधिकार तपाईँहरूलाई अनुगमन गर्न?
हजुर, हामीलाई त अधिकार त होइन, हामी अधिकारभित्रै बसेर गएको छौँ।
नजानुहोस् भन्दा भन्दै तपाईँहरू गइराख्नु भएको छ।
नेपाल सरकारको शिक्षा होइन होइन सिस्टम होइन।
सिस्टम बसाल्नलाई प्रयास गर्नुहोस् के, आफू ऐन कानुन नियमलाई हातमा लिने।
सुशीलजी, यस्तो कुरा के हो भनेदेखि हामी कुनै पनि किन हाम्रो रातो कलम पनि चल्दैन, हामीले चाहिँ दबाब दिने हो एउटा। तपाईँको यहाँ नेता होइन दाईहरूको कुरा तर सुन्नुहोस् न, यहाँ कुरा के हो भनेदेखि 2 मिनट मलाई बोल्न दिनुहोस्।
तपाईँका नेताहरूको चल्छ नि त, दाईहरूको चल्छ, त्यो दाईहरू मन्त्री भएर बस्नु भएको छ अनि दाईहरूलाई भन्नु पऱ्यो नि।
हामीले कानुनलाई हातमा लिएर हामीले त्यहाँ विद्यालय अनुगमनमा जाँदा पनि कुनै पनि किसिमले त्यहाँ पढिरहेको विद्यार्थीको मनोविज्ञानमा असर पर्ने गरी विद्यालय सञ्चालकलाई कुनै दबाब दिने गरी हामी गर्यौँ। सरकारी प्रतिनिधि, अभिभावक सङ्घका प्रतिनिधिसहित हामी गयौँ। तपाईँले जुन 74,000को कुरा गर्नुभयो, जुन तपाईँको 28,000 कुरा गर्नुभयो, त्यो कुरा सिंहदरबारमा बसेका कुनै पनि मान्छेले देख्नु भएन। हामीले गएर त्यो कुरा प्रमाणले यतिसम्म भयो कि रातो बङ्गाला भन्ने स्कुलले के भन्यो भने छात्रवृत्तिको लागि दिएको पैसा चाहिँ मैले शिक्षा मन्त्रालयका कर्मचारीलाई म्याग्दीको तातो पानी नुहाएर लिएर आएँ त्यो पैसालेसम्म भन्यो। त्यो कुरा पनि हामीले मन्त्रालयमा कुरा उठायौँ।
ए
अर्को कुरा तपाईँ राज्यको हामी भन्छौँ यत्रो स्रोत साधन छ दुरुपयोग भइरह्यो। नेपाल सरकारको शिक्षा मन्त्रालयका कर्मचारीलाई विद्यालयहरू या एसएलसी परीक्षा या +2 को परीक्षा अनुगमन गर्न जान गाडी हुँदैन अरे, त्यो गाडी रातो बङ्गालाले उपलब्ध गराइरहेको छ। यति मात्र भन्दा पनि त्यहाँ एकजना कर्मचारीले त्यही कुरा त हामी भन्दैछौँ त।
यो चाहिँ भ्रष्टाचार होइन?
अनि हामीले त्यो विद्यालय अब तल होइन होइन हामीले मुद्दा अख्तियार भन्दा पनि सम्बन्धित मन्त्रालय हो नि त।
अनि अख्तियारमा मुद्दा हाल्नुहोस् न तपाईँहरू।
अर्को कुरा तपाईँलाई म भन्दैछु त, म सुन्नुहोस् न।
अब मन्त्रालय आफै भ्रष्टाचारमा डुबेको छ अनि उसलाई के भन्ने?
त्यसपछि तपाईँको काठमाडौँ र ललितपुरको सिमाना जोडिएको छ नि, सिंहदरबार र ललितपुर त टाढा छैन। त्यो ललितपुर जिल्लामा जिल्ला शिक्षा अधिकारीले यो भर्नामा तपाईँले यति शुल्क लिन पाउनुपर्छ भनेर अहिलेसम्म परिपत्र काहीँ गर्नु भएको छैन।
हामीले हिजो जिल्ला शिक्षा अधिकारी, तिनवटा जिल्ला शिक्षा अधिकारी सहित यो रिपोर्टिङ मन्त्रालयमा शिक्षा विभागको महानिर्देशक सहितलाई हामीले यो चाहिँ सहसचिव सहितलाई गर्यो। भनेपछि तपाईँको हामीले के कुरा भने हामी कानुन हातमा ल्याएको छौँ, अनुगमन गर्न हामी जाने भनेको हामी होइन सिस्टमकै यही सिस्टम होइन।
सिस्टम बसाल्न प्रयास गर्नुहोस् के तपाईँहरू राजनीतिको लागि राजनीति गर्ने
अब तपाईँले के भनिदिनु पर्यो, जति सक्नेले तिर्ने हो तिमीलाई किन टाउको देखाइ भन्यो भने त हामी सिस्टम बसाल्ने कुरा होइन, सिस्टम बसाल्नु त
त्यो भने होइन भने शिक्षा मन्त्रालय भन्ने छ नि, त्यो मन्त्रालय अन्तर्गत त होला नि त, त्यहाँ फी अनुगमन गर्ने, नियमन गर्ने, नियम कानुन लगाउने, अनि त्यो काम गर्दैन।
हो त्यसले त्यो हो त्यही केन्द्रीय अनुगमन तथा शुल्क निर्धारण भन्ने समिति थियो। 2072 साल वैशाख 6 गते नेपाल सरकार र आन्दोलन र विद्यार्थी सङ्गठनका बिचमा 10 बुँदे सहमति हो। त्यो तपाईँको चाहिँ कक्षा प्री प्राइमेरी स्कुलदेखि मास्टर डिग्रीसम्मको सबै निजी विद्यालय, निजी कलेजहरू र सँगसँगै सामुदायिक र सरकारी क्याम्पस कलेजहरू सबै त्यो निजीलाई कानुनका दायरामा ल्याउने, शिक्षा ऐनको दायरामा ल्याउने, सरकारीको गुणस्तर सुधार्ने भन्ने हाम्रो त्यो भित्र एउटा सबै खालको चाहिँ एउटा रोडम्याप सहमति भएको छ। त्यो सहमतिको आधारमा बनेको समितिले काम नगरेका कारणले हामीले चाहिँ स्कुल अनुगमन गर्नु, काम गर्ने बनाउनु, त्यही त हामी कोसिस
त्यसलाई काम गर्ने बनाउन त। भोलि सरकारले काम नगर्ला, अब तपाईँहरू सरकार चलाइदिने, प्रहरीले काम नगर्ला, एक दिन आफै गरिदिने हो।
होइन, हामीले त्यस्तो गरेका छैन।
तपाईँलाई ध्यान आकर्षण के गरौँ भने
पढ्दाखेरि हामीले यो मुलुकको पढ्दाखेरि हामीले यो मुलुकको तपाईँको केलाई राम्रोसँग थाहा छ सुशीलजी, पढ्दाखेरि हामीले यो मुलुकको संविधानलाई पनि नटेरेर तपाईँ त्यो संविधानका विरुद्धमा पनि आन्दोलन गरेका छौँ, राज्य सत्ताका विरुद्धमा पनि आन्दोलन गरेका छौँ।
आउँछु रमेशजी, म आउँछु। नटेर्नै पर्ने भने आफ्नै दलका यो जुन जुन भ्रष्टाचार भइराखेको छ नि उहाँहरूलाई नटेर्ने काम गर्नुहोस्, आफ्नै दलभित्रबाट आन्दोलनको सुरुवात गर्नुहोस् क्या, नत्र हुनेवाला छैन।
होइन यो विषय त होइन, म यो यही तपाईँले होइन तपाईँले यो होइन यो प्रश्नका लागि मात्रै प्रश्न नगरौँ सुशीलजी। म होइन एकजना तपाईँको चाहिँ स्कुल सञ्चालकले के भन्नुभयो भने हामी अनुगमनमा जाँदाखेरि छात्रवृत्ति भने त तपाईँहरूका नेताहरूले तपाईँहरूले फोन गरेर मान्छेलाई हामीले भर्ना गरिदिने हो भन्नुभयो।
प्रश्नको लागि प्रश्न, उत्तर चाहियो मलाई।
मैले त्यो हामी सबै थियौँ, हामीले भन्यो होइन सुन्नु न त, आरोप लगाएर मात्रै भयो भने त पुष्टि गर्नु पर्यो नि त।
गर्नुहुन्छ त्यस्तो, अनि के भन्ने?
हामीले भन्यो तपाईँ जम्मा 5 जना विद्यार्थी मैले यही नेताले यही विद्यार्थी सङ्गठनले सिफारिस गरेर पढाएको भनेर दिनुहोस् भन्दा मेरो स्कुलमा छात्रवृत्ति नै छैन भन्नुभयो अन्तिममा। अनि आरोपका लागि आरोप लगाउनु पाइएन होइन, त्यो त प्रमाण पेश गर्नु पऱ्यो नि सुशीलजी।
त्यस्तो भएको त छ नि त। नेताले आफूले,
अनुमानको भरमा तपाईँ भन्नुहोस् कि नेविसङको फलानु नेताको छोरालाई मैले पढाएको भनेर तपाईँ, ल म तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु।
मैले एउटा सङ्घको कुरो गरिराखेको छैन। प्रत्येक राजनीतिक दलका ठुला नेताहरूले हामीसँग अनौपचारिक रूपमा सेयर गर्नुहुन्छ।
होइन म होइन होइन म तपाईँ मार्फत आग्रह, तपाईँ मार्फत म अपिल गर्न चाहन्छु विद्यालय सञ्चालकहरूलाई, तपाईँहरूले कुन चाहिँ पार्टीका नेताको छोराछोरी पढाउनु भएको छ, कुन चाहिँ विद्यार्थी सङ्गठनको फोर्स पढाउनु भएको छ, त्यो सार्वजनिक गर्नुहोस्।
अब ठुला ठुला स्कुलमा भर्ना खोलेपछि फोन आएर हैरान हुन्छ, त्यहाँ भर्ना गर्दै यो गर्दै सिफारिस गर्दै। अब युपिजी अब भर्खरै सुन्नुहोस् न, निकट इतिहासमा ठुला ठुला विद्यालय चलाउनेहरू करोडौँ तिरेर यो देशमा सभासद पद खरिद गरेको तपाईँ हामी सामुबाट छुप्या छैन।
त्यो सार्वजनिक होइन, तपाईँसँग समस्या छ तपाईँ भन्न चाहनु हुँदैन। होइन त्यो त हामी तपाईँलाई म अर्को तपाईँले डाटा तपाईँ यति कुरा पनि होइन होइन त्यो त तपाईँलाई म भन्दैन।
प्रत्येक दलमा करोडमा बेच्ने सभासद तपाईँहरूको मातृ दलका नेताहरू, यो देश
यो सुन्नुहोस् तपाईँ, अहिले यो मुलुकको समस्याको मेन जड भनेकै त्यो संसद भवनभित्र छ, जसको चाहिँ ग्यासको व्यापारी सभासदहरू हुनुहुन्छ, डिलरको सब पेट्रोल पम्पका मालिकहरू सभासदहरू हुनुहुन्छ, विद्यालय सञ्चालक कलेज सञ्चालक उहाँहरू हुनुहुन्छ, कानुन उहाँहरूले बनाउनुहुन्छ, मन्त्री उहाँहरू बन्नुहुन्छ।
निजी विद्यालयका सञ्चालकहरू करोडौँमा सभासद पद किन्नु भएको छ, के भन्ने हो?
हामी त तपाईँको चाहिँ एउटा समस्यालाई चाहिँ देखाउने हो र विद्यार्थी आन्दोलन र राजनीतिक पार्टीलाई सधैँभरि एउटै गोल चक्करमा राखेर तपाईँले हेर्नु, हिजो काङ्ग्रेसका वाले चाहिँ गणतन्त्रको नारा पहिला लाग्यो कि नेविसङले पहिला लाग्यो?
होइन, जनताको आँखामा छारो हाल्नको लागि अहिले तपाईँकै मातृ दलले भ्रष्टाचार गर्ने, जम्मै अनियमितता उहाँहरू गर्ने, अनि तपाईँहरू चाहिँ जनताको आँखामा छारो हाल्नको लागि हामी त जनताको पक्षमा छौँ नि भन्ने, आफ्नै पार्टीलाई सच्याउन पहिला जनताको पक्षमा हुनुहुन्छ तपाईँहरू भने।
होइन ओ बाबा, होइन हामीले कहाँ छ होइन त्यो हामीले जनताको पक्षमा होइन, होइन हामी त पार्टीलाई पनि भनिरहेको छौँ। त्यो हामी सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि हामी रमेशजी यहीँ हुनुहुन्छ, हामीले दर्जन पटक हामी उहाँको ध्यान आकर्षण गरौँ।
ल म उपभोक्ता अधिकार कर्मीतिर आएँ। बाबुरामजी सुन्नुहोस् त,
सुशीलजी, यो शिक्षाकै कुरामा म अलिकति कुरा राखौँ। अहिले उहाँले युबीजीले एकदम सही कुरा भन्नुभयो। अहिलेको संसदमा लगभग 30 जना चाहिँ ठेक्का बिजनेस गर्नेहरू हुनुहुन्छ, लगभग 100 जनाभन्दा बढी चाहिँ कलेज सञ्चालकहरू हुनुहुन्छ। त्यस कारणले नीतिगत त्यो
त्यति मात्रै भए त ठिक थियो, उहाँहरू पनि यो देशको जनप्रतिनिधि बन्न पाउनुहुन्छ, तर उहाँहरू जुन तरिकाबाट आउनुभयो सभासद पद खरिद गर्दै, यो विकृतिको हब योभन्दा माथि जाने ठाउँ छ अब विकृतिमा।
पाउन के कुनै समस्या भएन, कुनै समस्या। सुन्नु न, अब विकृति शिक्षाकै कुरा गर्दाखेरि, अहिलेको फीको कुरा गर्दाखेरि राज्यको कमजोरी कहाँ देखिन्छ भने हामीले हेर्दाखेरि सेवाको स्तर तोकिनु पर्यो नि, सेवाको स्तर तोकिनु पर्यो सबभन्दा पहिलो। र विद्यार्थी सङ्गठनहरूलाई पनि हाम्रो आग्रह के हो भन्दाखेरि कुन विद्यालयले सेवाको स्तर कुन दिने हो, त्यो स्तर भन्नाले के हिसाबले डेफिनेसन गर्ने। त्यस कारणले त्यो सेवाको परिभाषा नगरिकन मूल्यको कुरा आउँदैन, मूल्यको कुरा आउँदैन।
होइन होइन, सुन्नु न, संविधानले शिक्षालाई मौलिक अधिकार भनिएको छ, त्यो पढ्न पर्छ त्यही विद्यालयमा शिक्षालाई मौलिक अधिकार भनिएको छ भनेर उसले त्यहाँ सबभन्दा महँगो तिरेर पढ्नु परेको छ है।
हेर्नु
शिक्षाको व्यापारीकरण योसम्म भइसकेको छ कि अब अहिले 2062 सालमा शुल्क निर्धारण गर्दा सुन्नुहोस् त, क वर्गको स्कुललाई प्राविलाई 750, निमाविलाई 900 र माविलाई 1050 रुपियाँ भने होइन।
अहिले कुनै पनि सुशीलजी त यही पनि यसको
अहिले यहाँ युपिजीले भनिदिनुहुन्छ 28,000 आफैले फेला पारे, यहाँ 75,000 लिइरहेका फेला पऱ्यो।
होइन, यसको आधारहरू, यसको यही डिफरेन्स जुन भएको छ, तीनवटा स्ल्याब छ भने पनि यसको सेवाको स्तर फरक के? एउटा उपभोक्ताले, एउटा म अभिभावक हो भने मेरो छोराछोरी पढाउँदाखेरि मैले बढी मूल्य तिरेको अवस्थामा मैले पाउने फाइदा के हो, त्यो कुरा चाहिँ के भनेदेखि राज्यले के भनिदिनुपर्छ भने यो स्कुलमा यो स्तरको सेवा पाउँछ र यो किसिमको शुल्क हामीले निर्धारण गरिराखेका छौँ। र प्रश्न कुरा के हो भने
होइन, राज्यले 62मा भनेको चाहिँ क वर्ग भन्ने स्कुलकै प्राविमा 750 भन्दा बढी नलिक भने हो नि त।
त्यो तपाईँ एउटा अर्को जस्तो यो क वर्गभन्दा पनि माथि यो तपाईँले जुन भनेका वर्गीकरणभन्दा माथि पनि शिक्षा मन्त्रालयको ऐनले निर्देशिकाले पनि विशिष्ट श्रेणीका भनेर नाम दिएर उनले जति लिन पाउने पनि विद्यालयहरू छ। त्यो विद्यालयको विषयमा अहिले हामी अनुगमन गरिरहेका छौँ। त्यो विद्यालयमा हामी पछि तपाईँले भने जस्तै हामी कानुन हातमा नलिकन शिक्षा मन्त्रालयको सहसचिवको नेतृत्वमै हामी आमन्त्रित सदस्यको रूपमा जान्छौँ। त्यो त्यहाँ गएपछि तपाईँले त्यहाँ 74,000 होइन, त्यहाँ 1 लाखसम्म तिर्छ। एक कक्षाको 3 वर्षको बालकले एक महिनाको शुल्क सबै उसको गाडी भाडादेखि उसले उसका त्यहाँ शुल्कका शीर्षकहरू तपाईँ हेर्नुभयो भने त्यो शुल्क तपाईँको यतातिर ट्युसन फी भनेर लिइरहेछ, उतातिर प्रिपरेसन क्लास भने एक क्लास पढ्ने विद्यार्थीको कम्प्युटर शुल्क लिइरहेछ। यस्ता खालका चाहिँ विकृति।
4 वर्षको बच्चालाई घोडचढी भन्छ, जो घोडादेखि डराएर भाग्छ होइन।
घोडा चढेको कम्प्युटर के चलाउँछ नर्सरीको बच्चाले?
अब यो हदसम्मको अनि तपाईँहरू के गर्नुहुन्छ? राजनीतिक स्वार्थ तपाईँहरूको चर्चा बटुल्ने आन्दोलन।
होइन होइन, यो यसलाई तपाईँले प्रतिनिधिमूलक प्रश्न राख्नुभयो सुशीलजी, तर तपाईँको उद्देश्य र हाम्रो उद्देश्य के भने यहाँ चाहिँ समस्या मात्रै होइन, यहाँ चाहिँ अत्यन्त चरम विकृति छ। तपाईँले त आफ्नो छोरा जो कोहीले पनि आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा पढाउँ भन्ने नाममा तपाईँले चाहिँ अनियमितता गर्न थाल्नुहुन्छ। राज्यले अनियमितता गर्नका लागि यसरी छोडेको छ भने ऐन कानुन बनाउने मान्छेहरू सभासद बन्नका लागि पनि विद्यालय सञ्चालन गरेर त्यहाँबाट कमाएको पैसा लिएर गएर पार्टीलाई बुझाएर सभासद बनेको त्यो नजिर छ।
होइन होइन, हिजोको विद्यार्थी आन्दोलनमा राज्य भन्दै गर्दा अरू कोही हुन्थ्यो के, तर यतिखेर राज्य भन्दै गर्दा सरकार भन्दै गर्दा तपाईँहरूकै माथि दल छ, त्यति फरक छ नि।
यस्तो कुरालाई चाहिँ एउटा क्राइटेरिया यो होइन।
पञ्चायतकालमा विद्यार्थी आन्दोलन गर्दाखेरि विद्यार्थीहरू भन्न सक्थ्यो होला अरू कोही छ, राजा छ, यो छ, अनि आज को छ?
राजनीति गर्ने होइन, होइन राजनीति गर्ने भनेको राजनीति गर्ने भनेकै सत्तामा जानलाई हो, सरकार बनाउनलाई हो, जनताको सेवा गर्नलाई हो।
यही हो त।
तपाईँको एजेन्डा त सरकारमा गएपछि पुरा हुन्छ भन्दिनँ हो।
ल
जस्तो त्यस्तै हिजो तपाईँको सशस्त्र द्वन्द्व गरेको रमेशजीहरू पनि आखिर सत्तामै आएपछि यहीँबाट चाहिँ सबै कुराको समाधान खोज्न सकिन्छ भन्ने कुरा हो नि त। त्यसैले सत्तामा जाने कुरालाई होइन, सत्तामा जाने कुरालाई नराम्रो सोच्नु भएन, गएपछि काम राम्रो नगरेको कुरामा तपाईँ हाम्रो आपत्ति हो।
कहाँ छ दोहोरो शिक्षासम्म भन्न भ्याउनु भयो उहाँहरूले, छ नि अब होइन समस्या त। मैले होइन होइन रमेशजी के हो भन्नुहोस् त, भन्न भ्याउनु हो नि तपाईँहरूले, कहाँ छ दोहोरो शिक्षा भन्दै होइन।
कहाँ छ दोहोरो शिक्षा रे?
ल सुन्नुहोस् त, चर्चा बटुल्ने आन्दोलन हो तपाईँहरूको पनि
हामीले त्यस्तो होइन, त्यस्तो होइन। सुशीलजीले तपाईँले अलि रचनात्मक ढङ्गले सोच्नुहोस् होइन। तपाईँले पनि मलाई लाग्छ विद्यार्थी होइन पोजिटिभ ढङ्गले, किनभने आलोचनात्मक ढङ्गले हेर्नुहोस्।
भने पोजिटिभ ढङ्गले सोच्नुहोस् भन्ने तपाईँको आग्रह हो। आलोचनात्मक ढङ्गले हेरौँ न, समस्या छ,
तर के भन्नु हुँदैन भने यो चर्चा बटुल्नका लागि मात्र भइरहेको छैन।
समस्याको समाधान किन भएन के?
हाम्रो पनि यो उमेर यो समय हामीलाई पनि त्यति सजिलै गरी यो केटाकेटी खेला जस्तो गरेर हामीलाई पनि बिताउन मन छैन।
राजनीतिक अभ्यासमा हुनुहुन्छ नि, पछि मन्त्री बन्ने दाउ छ नि,
हेर्नुहोस्, तपाईँलाई प्रश्न भन्ने कुरा हामीसँग पनि समय थोरै छ, हामीलाई पनि धेरै चिज आफ्नो व्यक्तिगत जीवन छ, परिवार छ, सबै चिज छ, हामीलाई पनि कराउँदै हिँड्न मन छैन सडकमा।
त्यसो भने राजनीतिमा नलागौँ क्या, मैले व्यक्तिगत कुरा गरेँ होइन, समस्या समाधानमुखी राजनीति गरौँ के।
त्यसैले मैले
अब रमेशजी त्यो बाहेक उपाय नै छैन।
तपाईँलाई भन्न खोजेँ, हामी रहरका निम्ति निस्केका होइनौँ, हामी लहरका निम्ति पनि निस्केका होइनौँ, हामी समस्याको समाधानकै निम्ति लागेका छौँ।
अब
मैले भन्न खोजेको कुरा यो हो। आज तपाईँले उहाँले भनिहाल्नु भयो नि, आज समस्या शिक्षाभित्र छन्, हिजो नियम कानुन थिएन।
हरेक ठाउँमा छ, हेर्नुहोस् न, बजारमा गइसाध्य छैन।
मैले तपाईँलाई भनेको सुशीलजी
400% क्यालकुलेटर हिसाब गर्ने गाह्रो मान्छ हो यो त। यो हदसम्मको मूल्यवृद्धि
मलाई अलिकति कुरा गर्न दिनु न। हिजो समस्याहरू बग्रेल्ती थिए, तपाईँ समस्याहरू बिस्तारै हलाउँदै आएछन्। तपाईँले हेर्नु न, हिजो निजी शिक्षालाई नियमन गर्ने कुनै निर्देशिका थिएन, एउटा मोटो शिक्षा नियमावली थियो, त्योभित्र कुनै केही चिज थिएन। पछिल्लो चरणमा संस्थागत विद्यालय नियमन निर्देशिका भनेर निर्देशिका आयो, जसले त्यो निर्देशिकाले कम्तीमा एउटा के अरे बनाएर आयो होइन, केही न केही त भएको छ, केही पनि गरेको छैन, केही पनि।
काम गर्दैन, डज not function, फङ्सनै गर्दैन। निर्देशिका बनाएर के गर्ने? बजार अनुगमन कसले गरिराखेको छ अहिले? बजारमा उत्ताउलोपन, यो सिन्डिकेट के हो यो?
मैले तपाईँलाई भन्दैछु नि, कम्तीमा केही नहुँदाखेरि भ्याकुम थियो, एउटा निर्देशिका आयो। पछिल्लो चरणमा शुल्क सम्बन्धी हामीले यो कुरा पुगेन भन्यौँ, अनि शुल्क सम्बन्धी छुट्टै निर्देशिका तयार गरियो र त्यो निर्देशिका यो वर्षदेखि लागू गर्ने भनिएको थियो। त्यो ढिलाइ भयो, अरूभन्दा पनि त्यो कार्यान्वयन गर्न यसपालि ढिलाइ हुनु भनेको यो वर्ष लागू नगर्नु हो। त्यसैले हामीले लागू गर्नै पर्छ भनेर हामीले सरकारलाई घचघच्यायौँ। सरकार कम्तीमा केही मफसलमा बाहिर सुरु गरेको छ र अहिले उपत्यकाभित्र पनि सुरु गर्न बाध्यता भयो नि। हामी करायौँ, हामी गयौँ, तपाईँले भन्नुभयो नि कानुन हातमा लिनुभयो, होइन। के भनेको छ त्यही निर्देशिकाभित्र एउटा कुरा के भनेको छ भने सरकारवालाहरूले समस्या जहाँ छ त्यो जाँचबुझ गरेर रिपोर्ट गर्न सक्नेछन् भनेको छ। हामीले त्यसैमा टेकेर हामी जाँचबुझ गर्न गएको हो।
होइन होइन, त्यहाँभित्रै अनुगमन गर्ने निकाय बनाऊ, उसलाई फङ्सनल बनाऊ के।
त्यो निकाय बनिरहेको छ त।
निकाय छ, फङ्सनमा नगएको हुनाले तपाईँले हेर्नु न, हामी हिँडिसकेपछि त आखिर तात्दो रहेछ नि त मन्त्रालय, तात्यो, त्यसपछि बोलायो, अनि छलफल भयो, बल्ल अनुगमन भोलिदेखि सरसचिवको नेतृत्वमा
खै किन फङ्सनमा गइरहेछ?
त्यहाँ अनुगमनमा फेरि अर्को कुरा पनि के जोडिएको छ भने यो शुल्कको मात्रै कुरा छैन, शुल्कको मात्रै
भनेर सुरु भयो। यो कुरालाई पोजिटिभ रूपमै लिउँ भन्न मैले खोजेको यति मात्रै हो।
मैले परिणाममुखी कुरा गरेँ के,
जस्तो अनि परिणाम आउने
परिणाममुखी परिणाम रिजल्ट आउँदैछ,
कहिले आउँछ?
रमेशजीको कुरा म थपेँ, जस्तो परिणाम त
रिजल्ट आउँदैछ।
अभिभावकले ढाड सेक्ने गरी त्यो फीतिर नतिर नआउने त्यो दिन चाहियो हामीलाई।
भोलि पर्सि होइन, यसलाई होइन तपाईँले यही हामी अनुगमनमा गयौँ, शिक्षा मन्त्रालयको ध्यान आकृष्ट भयो, अनि सुशीलजीले आज यो टेबलमा हामीलाई बोलाउनु भयो नि त, किनभने नत्र तपाईँको पनि चासोमा थिएन नि त यो विषय। सञ्चार माध्यम अब रिजल्ट कहाँ आउँछ भने सोमबारबाट हामी अनुगमनमा जाँदैछौँ सरकारी टोलीसँग, हामी साँच्ची मात्रै किनाराको तपाईँहरूसँग एक हप्ताभित्र जसले बढी शुल्क ल्याएको छ नियमभन्दा भाइ त्यहाँ कहाँ उसलाई फिर्ता गर्नुपर्छ।
त्यो अनुगमनमा अरू पाठ्यक्रमका कुराहरू हुन्छ र अर्को कुरा 10% छात्रवृत्ति दिने भन्ने छ नि, गरिब जेएमदार, तपाईँको दुर्गम क्षेत्र, दलित जनजाति शहीद बेपत्ता परिवारका छोरा, त्यो चाहिँ के भइरहेछ भने हामी जाँदाखेरि प्याप्सनको अध्यक्षको स्कुलमा उहाँले केहीलाई दिनुभएको छ, कस्तो दिनुभएको छ, कसैले भनिदिएको आधारले दिनुभएको छ, कोही बेला एकदम गरिबलाई आयो असहायलाई आयो दिनुभयो हो। त्यो हामीले त्यसलाई छात्रवृत्ति, मैले त्यो छात्रवृत्तिको नामै चेन्ज गर्नु
होइन होइन, छात्रवृत्ति चाहिँ मन्त्रालयका कर्मचारीलाई उहाँ तातो पानी घुम्न पठाएछ, त्यो चाहिँ अब तपाईँहरूसम्म आइपुगेपछि कुरो मिल्छ क्या सेटिङ, उता पो गएछ भन्ने चिन्ता हो कि कुरो।
हो। होइन, त्यसो त्यसलाई यसो गर्दैछौँ सर, त्यो प्रक्रियामा होइन, तपाईँ त्यसरी त्यसलाई हल्का रूपमा नलिनु सुशीलजी। त्यो छात्रवृत्तिको विषय उहाँहरूले अहिले सहानुभूति व्यक्त गर्नुभयो, छात्रवृत्ति त्यसलाई भन्दैन। छात्रवृत्ति एउटा विद्यालयले आफ्नो पढेको विद्यालय जति विद्यार्थी भर्ना छ त्यसको 10% दिनुपर्छ। तपाईँ त्यो छात्रवृत्ति तपाईँले अहिले अर्को के पनि कुरा छ, जस्तो तपाईँले त्यो नागरिक बडापत्र भनेर सरकारी कार्यालयमा जसरी टाँगिन्छ नि, त्यो चाहिँ यो दसैँभन्दा अगाडि चाहिँ सबै विद्यालयको गेटमा शुल्क कति हो, छात्रवृत्ति कसले पाएको हो, यी सबै कुरा चाहिँ अभिभावकले, विद्यार्थीले, सरकारले होइन।
लिने शुल्क टाँस्ने कि देखाउने शुल्क टाँस्ने त?
त्यो त तपाईँ होइन, अब यस हेर्नुहोस्, तपाईँ नै मन्त्री हुनुभयो भने पनि तपाईँले नै अहिले ओरासिनको पर भाग्न सक्नुहुन्न, नेपालको समस्या त्यस्तो छ शिक्षा कुन हामी त सिस्टममा ल्याउँदैछौँ नि त।
सरकारले किन आरोप लगाएको तपाईँले नालायक सरकार किन भन्नुभएको?
त्यो तपाईँले झुन्डाएपछि सबै कुरामा आशंका गरेर सबै ठाउँमा प्रश्न मात्रै खडा गरेर त समस्याको समाधान आउँदैन नि। तपाईँ सुशीलजीलाई अहिले चाहिँ गिरिराज मणि पोखरेलको ठाउँमा राखेर गिरिराज मणि पोखरेलजी यहाँ बस्नु होइन भन्न खोजेँ मैले नि तपाईँको एउटा सिस्टमको कुरा गरेँ।
व्यक्तिगत कुरा गरिनँ मैले, हो त्यही भएर अघि सिस्टम बसाल्नु भन्दा होइन हामी बसाल जान्छौँ अगाडि जान्छौँ भन्नुहुन्छ होइन।
नियत होइन, तपाईँ होइन, त्यो त हाम्रो नियतमाथि तपाईँले प्रश्न चिन्ह खडा गर्नुहोस्, तर अविश्वास नगर्नुहोस् क्या। हामी तपाईँ अब त्यो अनुगमन होइन, तपाईँ पनि पर्सि हामीसँग त्यो अनुगमन टोलीमा तपाईँको मिडियालाई पनि हामी लिएर जान्छौँ।
विश्वास गर्ने गरी काम गर्नुहोस्, तपाईँहरू राजनीति गर्नुहोस्।
तपाईँ त्यहाँ गएपछि तपाईँको मिडियाले एक हप्ताभित्र त्यहाँ चाहिँ उसको बोर्ड झुन्डिनु पऱ्यो। अनि यहाँ लेखा शुल्क र तिर्या शुल्क मिल्यो कि मिलेन अभिभावकले पनि जागरुक हुन। तपाईँ आजसम्म मैले चाहिँ यो विद्यालयले यति शुल्क लिने भनेको थियो, शिक्षा निर्देशिकामा यति थियो, खोइ त मैले 28,000 तिरेँ भन्दा कोही अभिभावक त आएन नि त। अभिभावक पनि त जागरुक हुनु पऱ्यो नि त। यो देशमा पेट्रोलको भाउ बढ्यो भने हामी विद्यार्थीले मात्रै गरिदिनु पर्ने, अनि तपाईँहरूले चाहिँ के हेरेर बसेको छ भनेर हामीलाई मात्रै सोध्ने, अभिभावकले पनि कुरा गर्नु पऱ्यो नि त। जनतालाई चाहिँ चासो नहुने, तिर्या मात्रै आएर भन्यो नि त, नियम त उहाँहरूले पनि खोज्नु पऱ्यो नि त। अनि हामीलाई मात्रै प्रश्न चिन्ह खडा गरेर हुन्छ
अब अभिभावकलाई त जति मूल्य बढी तिर्यो शुल्क उति राम्रो विद्यालयमा मेरो बच्चो पढ्दैछ भन्ने छ नि त उहाँहरूलाई।
होइन? त्यसो त्यो हो।
त्यो त चिया पसलमा धाकको विषय बन्छ।
त्यसो भए तपाईँ हामीले यो गफै नगरे भयो। अब हाम्रो ध्यान कतातिर छ भने त होइन, त्यो होइन, हामी त्यही भएर तपाईँले भने जस्तो कोही अभिभावक नआउँदा नि हामी हेर्नु नि त।
समाज परिवर्तनको लागि हिँड्या होइन, होइन राजनीति गर्नेहरू अनि गफै नगर्ने।
अब हाम्रो ध्यान कहाँनिर छ भने फेरि यो निजी विद्यालयको कलेजको मात्रै छैन, हामी अब नेवी सङ्घ, अखिल क्रान्तिकारी लगायत हामी सबै यो संविधान मानेका नमानेका मधेसवादी सबै विद्यार्थी सङ्गठन हामी यहाँ छौँ। अब हाम्रो ध्यान यो अनुगमनलाई स्ट्रङली यो तपाईँले भने जस्तो कानुनलाई बलियो बनाएर अगाडि बढाइसकेपछि सरकारी विद्यालयको गुणस्तर सुधार्ने कुरा, सरकारी विद्यालयमा चाहिँ विद्यार्थीको आकर्षण बढाउने कुरा, सरकारी क्याम्पसहरूको चाहिँ गुणस्तर सुधार्ने विषयमा नेपालको विद्यार्थी आन्दोलन अगाडि बढ्ने गरी हामी त्यो 10 बुँदे सहमति। फेरि तपाईँलाई अहिले पनि म दोहोऱ्याउँछु, नेपालको विद्यार्थी आन्दोलनको रोड म्याप भनेको मार्ग चित्र भनेको त्यो 10 बुँदे सहमति हो, त्यसलाई अगाडि बढाउन हामी लाग्छौँ। त्यसैले हाम्रा प्रति तपाईँले विमति राख्ने कुराहरू छन्, तर धेरै अविश्वास चाहिँ नगरौँ।
बाबुरामजी हुन्छ, विश्वास गर्ने वातावरण गरी राजनीति गरौँ के पहिला। बाबुरामजी ल भन्नुहोस् त, यतिखेर भइरहेको के हो भने विक्रेताहरू र विशेष गरी व्यापारीहरू सङ्गठित भएर सिन्डिकेट लगाउने र उनीहरूको विभिन्न चोचोमोचो जोड्या हुने राजनीतिक दलहरूसँग, किनभने उहाँहरूले दिएको पैसाबाट होइन पार्टी चल्ने, यो किसिमले गर्दाखेरि चाहिँ पार्टीले व्यापारी विक्रेता यिनीहरूले मूल्य वृद्धि गरिहाले पनि केही पनि चुँ बोल्न नसक्ने, बाहिर पब्लिक कन्जम्सनको लागि कुराकानी गर्ने कतिसम्म हुने भने जनताले रगत पसिना गरेर कमाएको पैसामा कर लिने अनि त्यो करको रकम चाहिँ भ्रष्टाचारमा जाने, ठुला ठुला कम्पनीहरूलाई कर छली गर्नको लागि के के गर्न सकिन्छ भनेर संसदीय समिति पनि बसेर बैठक बसेर नाटक गरेर विभिन्न अर्थी उपदेश दिने।
हो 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 हो
जस्तै केही अगाडि एउटा विकास समिति भन्नेले गर्यो यो एनसेल प्रकरणमा होइन, डाइरेक्ट इन्भेस्टमेन्ट बाहिरबाट आउने फरेन इन्भेस्टमेन्टलाई असर नगर्ने गरी एनसेलसँग कर लिनु भन्छ ऊ होइन।
हो।
यो हदसम्मको बाहिर देख्दाखेरि एउटा, तर भित्री कुरा गर्ने हो भने त हेर्नुहोस् त यो कहाँ कता पुगिसक्यो मुलुक। हिजो हामी बिहार भनेर गिजाउँथ्यौँ जिस्काउँथ्यौँ, त्यो बिहार कहाँ पुग्यो, नेपाल कहाँ कता जाँदैछ अहिले त। यो
सुशीलजी, बहुत मार्मिक छ यो कुरा। राज्य सञ्चालनमा रहने व्यक्तिहरू राज्य र नागरिकप्रति उत्तरदायी भएनन् भने, त्यो जिम्मेवारीपन भएनन् भने, अहिलेको निरीह मैले उपभोक्ता भनेको कारण अहिले निरीह जनता हो, निरीह उपभोक्ता हो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले आफ्नो संरक्षण आफू कति बेरसम्म यसमा रहन सकिन्छ र त्यसैको लागि त्यसैको सेरोफेरोमा सबै किसिमका राजनीतिक पार्टीहरू र यो देश सञ्चालकहरू ब्युरोक्रेसी पनि के भयो भने आफ्नो स्टेबिलिटी, आफ्नो संरक्षण, म कहाँबाट चाहिँ सुरक्षित हुन्छु, सत्तामा रहने मात्रै कुरा होइन, म रहेको ठाउँ कसरी सुरक्षित हुन्छ र मैले भोलिको लागि चाहिँ आजै गर्नुपर्छ भन्ने खालको मानसिकता जुन देशमा विकास भएको छ, अहिलेको सबैभन्दा दुःखद कुरा चाहिँ त्यही हो।
सत्तामा कसरी टाँसिरहने,
र चाहिँ जुन विद्यार्थी सङ्गठनका साथीहरूले भन्नुभयो, अहिलेको शिक्षाको विषयमा उहाँहरूले जुन पहल गरिराख्नु भएको छ, हामी उपभोक्ता संरक्षण मञ्चको तर्फबाट उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। तर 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 म चाहिँ म व्यक्तिगत रूपमा किनभने यति नै कुरा पनि अहिले के छ, स्कुलहरूले अभिभावकहरूको एउटा मिटिङ गर्नु पर्यो, विद्यार्थीहरूको सांस्कृतिक कार्यक्रम गर्नु पर्यो भने त्यो कार्यक्रमको लागि भनेर पनि पैसा असुल्ने अवस्था रहेछ।
धन्यवाद दिने काम गर्नुभएको छ उहाँहरूले, परिणाममुखी छ कुरो, रिजल्ट ओरिएन्टेड छ।
किताबहरूको सिन्डिकेट, हाम्रो एउटा हेटौँडामा पनि त्यस्तो किसिमको घटना अस्ति पनि भएको थियो।
सरकारले सित्तैमा दिएको किताब यहाँ पैसा तिरेर उपभोक्ता अथवा अभिभावक किन्न बाध्य छन्।
किताब अनि त्यही मात्रै छैन, कपी भन्नुहोस्, कलम भन्नुहोस्, विद्यार्थीका हरेक एक्टिभिटीमा विभिन्न हिसाबले शोषण भइराखेको छ, ठगिराखेको छ। र सरकारले के गरिदिन सकेन भने आम अभिभावकहरूलाई फल्ना स्कुल भनेको स्तरको हिसाबले यो हो भनेर भनिदिन सकेन। तपाईँको घर मात्रै देखाएर अथवा रङ्गीचङ्गी मात्रै बनाएर अथवा त्यहाँ स्विमिङ गर्न सक्ने छ, त्यहाँ घोडचडी छ इत्यादि मात्रैले शिक्षाको कुरा हुँदैन।
कसले भनिदिने, भन्दैनन् भने सुन्नुहोस् त।
शिक्षामा धेरै कुराहरू हुन्छ। त्यस कारणले राज्यले के भनिदिनुपर्छ भने सूचनाको हक जुन उपभोक्ता अधिकार मध्येको एउटा अधिकार पनि हो, त्यो सूचना आम के अरे अभिभावकमा पुर्याउन सक्नुपर्छ। अर्को कुरा अभिभावक जागरुक हुनुपर्ने भन्ने कुरा चाहिँ के छ भने एउटा अभिभावकलाई के मानसिकता हुँदो रहेछ भने एउटा मानसिकता मेरो छोरा चाहिँ एकदम कम फी तिर्ने स्कुलमा पढायो भने समाजले त्यसलाई चाहिँ भिन्न हिसाबले भन्ने, आफ्नो नातागोताले अर्को हिसाबले भन्ने, जति अनि जोसँग पैसा बढी छ उनले चाहिँ उसको मानसिकता के भने म सबैभन्दा बढी पैसा पर्ने स्कुलमा पढाउँछु भन्ने मानसिकता।
जति महँगोमा पढाइए ऊ त राम्रोमा पढाइएको छु भन्ने मानसिकता।
यसमा अब राज्यको के कमजोरी भयो भने राज्यले सूचना गर्न सकेन। यी सबै स्कुलको स्तर चाहिँ यही हो।
ल हस् हस् हस्, राज्य त सूचना किन गर्छ, ऊ त गुमराहमै राख्न चाहन्छ के, किन सूचना गर्ने बेकार गुमराहमा राखिदियो चलिरहन्छ।
तपाईँको एसएलसीबाटै हामी चाहिँ के भनेदेखि किन सूचना गर्ने जिम्मेवारी बोधै गर्दैन।
ल रमेशजी सुन्नुहोस् त।
एउटा एसएलसीबाट, एउटा एसएलसीको नतिजाबाट तपाईँ हेर्न सक्नुहुन्छ। एसएलसीको नतिजामा हामी के हेर्छौँ त भने र त्यो सरकारले के गर्नु पर्थ्यो भने त्यो खालको अनुसन्धान र विश्लेषण गर्नु पर्थ्यो। कुन स्कुलबाट पढेका विद्यार्थीहरू कुन ठाउँमा पुग्न सके, कस्तो किसिमको उन्नति गर्न सके र चाहिँ के कस्तो उसमा गर्न सके,
त्यही त, उपभोक्ताकै मानसिकतामा परिवर्तन आवश्यक भन्नुभयो तपाईँले होइन, त्यो अलि बिस्तारै एकदम ग्रेजुअल्ली होला त्यो।
एक हिसाबले त्यो हुनुपर्छ, त्यो पनि हुनु आवश्यक छ।
तर यतिखेर म अलि रमेशजी तपाईँ कहाँ आएँ है, शासन र शोषणको शैली उस्तै, झन् फरक क्या, शोषणको बहुआयामिक रूपहरू देख्न पाइएको छ अहिले।
हो हो।
तर पनि यसलाई हामी लोकतान्त्रिक गणतान्त्रिक भनिराखेका छौँ है। संरचनागत परिवर्तनले मात्रै केही पनि हुँदैन भन्ने कुरा त सात यतै देखा, 2007 साल यता पटक पटक देखा नेपाली जनताले।
ठिक हो।
अहिले संविधान जारी भइसकेपछि पनि खैर कार्यान्वयन हुन सकेका छैन, यही तरिकाबाट देश अगाडि बढिराखेको छ कि। अनि आफूलाई सबैभन्दा बढी आधारभूत जनताको सेवा गर्नको लागि हामीले गरिराखेका हौँ भनेर याउ त्यो डिङ्गाग्नीहरू सरकारमा हुँदै गर्दा होइन भन्ने के हो यो?
यस्तो छ सुशीलजी, अब यसरी बुझौँ कि अलिकति छलफल कसरी पनि गरौँ जस्तो लाग्छ भने हामीले सुरुमै अलि चर्काचर्की कुरा गऱ्यौँ। मैले तपाईँलाई भन्ने कुरा के हो भने जसै देश एउटा अप्ठ्यारो स्थितिबाट गुज्रियो, तपाईँ हामी सबैलाई थाहै छ नै छैन, तपाईँलाई त्यसका साइड इफेक्टको रूपमा मैले तपाईँलाई भन्छु होइन, तपाईँ होइन भने कस्तो कुरा गर्नुहुन्छ।
अहिले त छैन नि, नाकाबन्दी छैन, भूकम्प आइरहेको छैन अहिले। कसरी साइड इफेक्ट? ग्यास आउन थाले यति महिना भइसक्यो, अहिले ग्यास पाउँदैनन्, कहाँ गयो त्यो ग्यास?
मैले तपाईँलाई भन्दैछु यही कि यहाँ समस्या के भयो भने कालोबजारी हिजो व्याप्त भयो, सरकारले त्यसलाई रोक्न सकेन, किनभने सरकारले आफूले पनि आपूर्ति गर्न नसक्ने, त्यसलाई पनि रोक्ने स्थिति हुँदाखेरि हो।
चाहेको भए सक्थ्यो नि, सरकारै कालोबजारीमा डुब्या रहेछ।
मैले तपाईँलाई भन्दैछु कि हिजो सरकारले त्यही हो नि त, समस्या के भयो भने सरकारले आफूले पनि आपूर्ति गर्न नसक्ने, त्यसपछि त्यसलाई पनि ब्लक गर्दाखेरि गाह्रो हुन्छ भन्नेतिर सरकारले सोच्यो त्यति बेलाको सरकारले, किनभने त्यति बेलाका सरकारका केही मान्छेहरूसँग त्यति बेला हाम्रो कुरा हुन्थ्यो।
कुरो म अहिले गर्दैछु, ग्यास डबल आइराखेको छ भन्ने कुरा आइरहेछ, मागभन्दा बढी आइरहेछ।
मैले तपाईँलाई पढ्नु न, म कुरा गर्दैछु क्या तपाईँसँग, त्यति बेलाको सरकारका केही मान्छे हाम्रो कुरा पनि हुन्थ्यो, अन्तर्क्रिया हुँदा उनीहरू के भन्थ्यो भने हामी आफू पनि ल्याइदिन नसक्ने, ल्याएर आए पनि ब्लक गर्दाखेरि गाह्रो हुने स्थिति भयो हुनाले हामीले सकेनौँ देख्दा देख्दै पनि भन्ने स्थिति त्यति बेलाका मान्छेहरूको कुरा थियो। किनभने हामी त धेरैचोटि यही विषयमा पनि मुभमेन्ट गऱ्यौँ, धेरैचोटि यही विषयमा डेलिगेसन गऱ्यौँ, लड्यौँ नि त हामीले। त्यसपछि कुरो के भने हामीले के भन्यौँ भने तपाईँले आज यो भन्दै जानुहोस्, तर भोलि यसले संस्थागत स्वरूप ग्रहण गर्छ। जब कमिसनको एउटा बाटो बन्छ नि, लुपहोलबाट जब एउटा ब्ल्याक होल तयार हुन्छ, त्यसपछि तपाईँ नियन्त्रण गर्न सक्नुहुन्न।
होइन, यतिखेर काम हुन नसकेका किन? सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस् न, सरकारले नचाहेर कि चाही चाही पनि यो भइराखेको छ, कालोबजारी, यो मूल्यवृद्धि, यो भ्रष्टाचार, यो तस्करी तन्त्र, यो बिचौलिया, यो के भइराखेको छ?
हामीले त्यति बेला भनेको गभर्मेन्टलाई, तर आज हो मलाई लाग्छ यस्तो हो क्या, गभर्मेन्टले चाह्यो भने नगर्न सक्ने भन्ने मलाई लाग्दैन, अहिले पनि मलाई लाग्दैन।
चाहेको रहेनछ, चाहेका रहेनछन्।
किनभने मलाई किन लाग्दैन भने सरकार भनेको सरकार हो, सरकारको संयन्त्र भनेको तलदेखि माथिसम्म छ नि।
सरकारको सिङ्गो संयन्त्रले चाह्यो भने त्यो सम्भव छ।
अनि सरकार भनेर किन बस्ने त भने झन्डा हल्लाउँदै किन कुद्ने भने
तर एउटा कुरा सरकारको किन बस्ने भनेर सरकार विहीनताको स्थिति सिर्जना त हुँदैन नि त। मुलुकमा कोही न कोही त कोही त कोही सरकारमा हुन्छ।
अर्को खुट्टा उचालिराखेको छ त, काङ्ग्रेसले खुट्टा उचालिराखेको छ, तपाईँकै दलले अर्को नेतृत्वको आफ्नै नेतृत्वको सरकार तयारी गरिरहेको छ।
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने, हाम्रो कुरा के हो भने सरकारले बढीभन्दा बढी, सरकारको अर्थ यो होइन कि झन्डा हलाउने मन्त्रीदेखि लिएर तल्लो तहमा काम गर्ने कर्मचारीसम्मको कुरा हो।
होइन, मलाई सपाट जवाफ दिनुहोस् त। सरकार तपाईँको अर्थमा सरकारले चाहेर पनि गर्न नसकेको होइन कि चाहँदै चाहेन, होइन त?
सरकारले दुइटै कुरा हो। मैले तपाईँसँग राख्ने कुरा, मन्त्रीले भन्छन् हामी काम गरिरहेका छौँ, तर रिजल्टमा हेर्नुहुन्छ काम भइरहेको छैन। हामीले देखाए यही हो नि त रियालिटी। अहिले तपाईँ कुरा गर्नुहुन्छ हो लागिराखेको जस्तै तपाईँले कतिपय सन्दर्भमा देख्नुभयो, जस्तै त्यही पेट्रोलियम पदार्थको कुरा गर्दाखेरि यो बिचमा केही कुराहरू त भयो नि त, जस्तै ताला लगाएर कसरी लुकाएर के के त्यो के नम्बर प्लेट जसरी पुलिसले छापा मार्न केही गर्यो नि, केही त देखियो नि त।
कि गरेर पनि नदेखिया हो कि गर्दै नगरे हो?
हिजो कसरी मान्छेले लुटिराखेका रहेछन् भन्ने कुरा त केही त एक्सपोज भयो, ओपन भयो, यही बिचमा भएको हो नि त।
अहिले जेलमै छ।
त्यो पनि यही बिचमा भएको भन्दाखेरि कसरी ब्ल्याक मार्केटमा सामान पठाइराखेका हुँदा यसरी उपभोक्ता ठगिराखेका रहेछन् भन्ने त एउटा केही तथ्यहरू त उजागर भएका छन् नि, हामीले देखाएको कुरा। तर हामीले भन्न खोजेको कुरा अहिले पनि तपाईँले भनिहाल्नुभयो, मार्केट अहिले पनि ब्ल्याक मार्केटै छ होइन, दिनदहाडै मान्छे लुटिएका छन्। तपाईँले भन्नु नि पर्सेन्टको हिसाब गर्नुभयो नि, कति पर्सेन्ट मूल्य बढ्यो भन्ने कुरा, यो मूल्य के कारणले बढ्यो त नि होइन? यो मूल्य बढ्नको पछाडि कतै कमिसनले काम गर्यो कि होइन, कतै के अरे सरकारमा बस्नेहरूले आँखा चिम्लेर बढ्यो कि? आज आम उपभोक्ताले गरेको शङ्का आशंका यही हो नि त, तपाईँ हामीले गरेको आशंका यही हो नि। त्यसैले यो विषयमा मलाई लाग्छ गभर्मेन्टले चाह्यो भने नियन्त्रण गर्न सक्छ भन्ने नै हो कि मेरो कुरा अहिले पनि होइन।
कसरी गर्छ नियन्त्रण? व्यापारीको चन्दाबाट आफ्नो पार्टी चलिराखेका हुन्छ होइन?
त्यसो कुरा मात्र होइन, त्यति मात्र होइन,
ठुला ठुला विद्यालयमा आफ्नो आफन्तका छोराछोरी भर्ना गर्नको लागि फोन गरेर सिफारिस आन्दोलन भइराखेका छन्।
हो त्यो पनि हो, त्यो पनि एउटा पक्ष होला।
यो तमाम कारणले गर्दाखेरि त यो रोकिँदैन यो समस्या।
तर हो अनुगमनमा जाने अधिकारीहरूले के गरिरहेका छन् होइन, कतै खाम बुझेर पो अनुगमन गरिरहेका छन् कि होइन? आज यो समस्या त छ नि, हामीले शिक्षामा त्यही देख्यौँ क्या, खाममा अनुगमन हुँदो रहेछ शिक्षामा भने जस्तो बजारमा पनि खाममै अनुगमन भइरहेको छ कि, त्यो कारणले आज उपभोक्ताले
अनि तपाईँहरूले अनुगमन सुरु गर्दा नि समस्या समाधान नहुँदा आशंका किन नगर्ने?
होइन। तपाईँलाई मैले भन्ने कुरा के हो भने हो यही कुरा क्या, राज्यले गर्दैन, खाममा अनुगमन गर्यो भनेर हामी अनुगमनमा गयौँ, तपाईँले भन्नुभयो,
अनि समस्या जेउका त्यही छ। अनि खामको अनुगमनको त्यो
मैले भन्दैछु क्या, तपाईँले भन्नुभयो तपाईँले संयन्त्र बनाउनुहोस्, सिस्टम बनाउनुहोस्, तपाईँ आफै नकुद्नुहोस् भन्नुभयो। आज हाम्रो देशमा समस्या यही हो। त्यसैले हामीले भन्ने कुरा के हो भने यहाँ प्रेसर दबाब, मलाई लाग्छ हिजोदेखि सिमेन्टेड भएको एउटा संरचना छ, त्यो संरचना भनेको दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गको एउटा ठुलो संरचना।
ल
म त भन्छु कमिसनमा टिकेको नोकरशाही तन्त्र छ यहाँ होइन, एजेन्टहरूको संयन्त्र छ यहाँ।
अरूलाई आरोप नलाउँ भने हिजो पूर्व राजाहरूलाई आरोप लगाएको, पञ्चायत सिस्टमलाई आरोप लगाएको, नयाँ सिस्टम सुरु भइसकेपछि
कस्तो कुरा गर्नुहुन्छ, लडाइँ बाँकी छ। तपाईँले के नबुझ्नुहोस् भने माओवादीले सत्तारोहण गरेको कारणले सम्पूर्ण सत्ता आज माओवादीको हातमा छ, तपाईँले त्यो भ्रममा नपर्नुहोस्।
मैले गन्तव्यको कुरा गरिराखेको छैन रमेशजी, सुन्नुहोस्, मैले गन्तव्यको कुरा गरिराखेको छैन, मैले प्रस्थान बिन्दु डिपार्चर पोइन्ट खोजेको।
प्रस्थान बिन्दुको कुरा आज पनि मैले भन्छु, आज पनि कमिसन खोर र दलालहरू एजेन्टहरूको बजारमा बिगबिगी छ, त्यसका निम्ति सङ्घर्षमै छौँ हामी।
खै हो त्यो अन्त्यको प्रस्थान बिन्दु, त्यो अन्त्यको प्रस्थान बिन्दु मात्रै खोजेको छ। खै झन् बढिराखेको छ, झन् बढिराखेको छ कालोबजारी, झन् बढिराखेको छ तस्करी तन्त्र बिचौलिया।
आज माओवादी पनि मन्त्रीहरू जो आज माओवादी मन्त्री त्यसका विरुद्ध लडिरहेका छन्। तपाईँले के बुझ्नुहोस् भने माओवादीका मन्त्री जहाँ छन् त्यसका विरुद्ध लडिरहेका छौँ त्यहाँ, तपाईँले बुझ्नुहोस्।
लड्ने दुईवटा अर्थ हुन्छ, अब एउटा आत्मसमर्पण गरेर लड्ने, अर्को चाहिँ स्ट्रगल गर्ने हुनेछ। यो बुझी देखिसक्यो भने
आत्मसमर्पणको कुरा मात्र होइन।
यसलाई यसरी जानुपर्छ। जस्तो यो विद्यार्थी आन्दोलनले हामीले सबै कुरा गऱ्यौँ, सबै उपलब्धि चाहिँ हाम्रै कारणले भयो भन्ने कुरा हामी होइन, हामी उपभोक्ताको विषयमा हामीले जस्तो तपाईँ हामी सबै विशेष गरी विद्यार्थी आन्दोलन र सञ्चारकर्मी सञ्चार गृहहरूको चाहिँ सहयोगमा एउटा के भयो भने नेपालमा पेट्रोलियम पदार्थको भलै त्यो प्रभावकारी व्यवस्थित नभए स्वचालित मूल्य प्रणाली लागू गर्ने भन्ने भयो।
विद्यार्थी आन्दोलन मात्रै कुरा गरिराखेको छैन क्या तपाईँहरू त।
त्यसले एउटा केही उ भएको थियो नाकाबन्दी यी सबै कुराले त्यो पनि अहिले गोलचक्रमा गयो। अहिले त मान्छेलाई पाए हुन्छ, अब त्यो मूल्यको कुरा भएन।
अहिले त नाकाबन्दी खुलिसक्यो त, आएको सामान कहाँ गइराखेको छ?
अब तपाईँ होइन होइन त्यो त होइन होइन यहाँ सुन्नुहोस् न, तपाईँ हामी अलिकति पृष्ठभूमिमा जाउँ कि होइन।
यहाँ प्रतिपक्ष सबै पक्षको त्यो ऊ छ क्या, चोचो मुचो जोडिया छ क्या, सेटिङ छ क्या सबैको।
जस्तो तपाईँले भन्नु नि कहाँ तपाईँले अहिले भन्नुभएकै कुरामा आउँदै सेटिङ छ, त्यो त हामी सरकारको केपी ओलीलाई सबै कुरा थाहा छ, केपी ओलीलाई मन्त्रीका कुरा छोड्नु होइन, प्रतिपक्ष त के भूमिका हुन्छ र सरकारभन्दा हामी सरकारमा बसेर पनि गरे त्यो त त्यो भएको भए त आउनु पऱ्यो नि त, केपी ओलीले नै सार्वजनिक गरे भयो नि त।
प्रतिपक्ष पनि योबाट बेखबर छैन। किन हुँदैन? यो भ्रष्टाचारको सेटिङमा त सबैको लहर तान्दा पहरो गरिदिँदो रहेछ।
तपाईँको जस्तो विद्यार्थी आन्दोलनकै कारणले एउटा के भयो भने हाम्रो सम्झौता भएको थियो, तपाईँले नियम बनाउनु पऱ्यो भने हामीले त पेट्रोल यो उपभोक्ताले प्रयोग गर्ने र उसो ग्यासमा चाहिँ दोहोरो दुई रङको सिलिन्डर ग्यास सुन्नु मलाई बोल्न दिनु न, होइन परिणाममुखी भने सुन्नुहोस् न तपाईँले,
मलाई सुन्नुहोस् त, तपाईँहरूको औपचारिक तर्क भन्दा पनि यो परिणाममुखी चाहियो कि यहाँ अभिभावकको ढाड भाँचिन छोड्न पर्यो, शुल्क कति भने त्यति तिर्नु पर्यो, के बढाएर भन्नु पर्यो होइन? यहाँ क वर्गलाई यति भनेको त्यसले त्यति लिएको छैन।
होइन हामी तपाईँले भनेकै कुरालाई चाहिँ तपाईँ
मूल्यवृद्धि कहाँ बढ्या हो? यो साँच्चीको मूल्यवृद्धि भएकै हो भने ल यति रहेछ तिर्नु पर्यो भन्नु पर्यो।
होइन यो त भएकै हो भन्ने कुरो तपाईँले घरमा तरकारी किनेर लानुहुन्न, तपाईँले स्कुलको फी तिर्नुहुन्न चाहिँ हो भन्ने कुरा तपाईँ आफै कन्फ्युज हुनुहुन्छ भनेको होइन होइन त्यो होइन त्यसको नेचुरलको पनि एउटा लिमिटेसन होला नि त, होइन होइन त्यही कुराको हामी जस्तो ग्यासमा चाहिँ दुई रङका सिलिन्डर प्रयोग गर्ने, त्यहाँ कर्मचारीले के गरे भने त्यो ग्यासको सिलिन्डरको साइजमै उनीहरूले घोटाला गरे।
होइन, यो आवश्यकै हो मूल्यवृद्धि, यो न्याचुरल हो भने गरौँ भनिदिउँ। 400% तरकारीको मूल्य कहीँ बढ्छ?
त्यहाँ त 19 किलो र चाहिँ 15 किलोको जुन अहिले प्रयोगमा आइरहेको सिलिन्डरलाई चाहिँ घरायसी प्रयोजनको लागि रातैमा राख्ने, अर्को चाहिँ त्योभन्दा ठुलो साइजको सिलिन्डर चाहिँ उद्योगहरू होटलहरूको लागि लाने भने त्यो एउटा सम्झौता भयो, त्यो पुरा बिचै तुहायो। त्यो तुहाउने कुरामा त माफियाहरूको भूमिका रह्यो। हामी त एउटा सरकारलाई दबाब दिने, एउटा नीति निर्माण गर्ने कुरामा हामी सहयोग गर्ने होइन।
राजनीतिमा नि माफिया घुसिया छन् नि त यहाँ त, राजनीतिक माफिया।
त्यो त मैले तपाईँ हामीले के कुरा मान्नु पऱ्यो भने अहिले यो सबै किसिमका व्यापारीहरू सरकारभित्र पनि छन्, सदनभित्र पनि छन्, पार्टीभित्र पनि छन्, पार्टीभित्र पनि छन्।
अब सुन्नुहोस् त, एनसेलले उपभोक्तालाई सेवा बेचे बाबत, उपभोक्ताले सेवाको मूल्य तिरे बाबत पैसा कमायो, त्यसको जति कर लाग्नुपर्ने हो अब कर नलिनेतिर गइसकेको छ।
होइन अझ तपाईँ अझ होइन यो धेरै ठुलो
33 अर्ब रुपियाँ करिब, यो सानो रकम हो,
42 अर्ब।
त्यो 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 त छँदैछ। तपाईँको यहाँ अहिले एनसेलको कुरा होइन, एक मुठा साग किन्नेको कुरा, एउटा एक चक्की सिटामोल किन्नेको कुरामा बढी समस्या छ क्या सर। यो तपाईँको जो त्यो होइन एनसेललाई छोड्ने भने त्योभन्दा पनि ठुलो भ्रष्टाचार यहाँ छ नि त।
एनसेललाई छोडिदिनुपर्छ।
एनसेललाई छोड्नुपर्छ मैले भनिदिनु फेरि तपाईँको मेरो अर्थ त्यो नभए। त्यसैले हामी कहाँनिर पर्नु भने तपाईँ हाम्रो कुरा एकले सधैँभरि एकले अर्कालाई अविश्वास गरेको भरमा पनि समस्याको छैन। हामीले प्रयास गर्दा तपाईँले भने नतिजा ठ्याक्कै नदेखिया हो, तर नतिजा ल्याउनका लागि त तपाईँ कहीँ जानको लागि त यात्राको एक पाइलो नचालिकन त 100 पाइलो अगाडि होइन त होइन तपाईँ
नचाहेको हो, नतिजा ल्याउन चाहने हो भने त यहाँ को छ भने अहिले हिजो पो अरूलाई दोष लगायो त, सिस्टम तपाईँहरूले भने जस्तै छ, सिस्टम पात्रहरू तपाईँहरूले भने जस्तै छ होइन। हिजो पो राजाले गरे, पञ्चायतले गरे, यस्तो उस्तो भने हो नि त।
यसको पनि त विकल्प आउँछ।
अब अहिले त आफ्नै सिस्टम आफैमा डाडु पन्यो भने जनता चाहिँ जहिले पनि भोकै, जहिले पनि नाङ्गै
जनताले जनता होइन होइन जनता सधैँभरि यो पीडामा, यो मारमा, यो खालको चाहिँ अतिवादलाई चाहिँ सहेर बस्नु चाहँदैन। यसको विकल्प पनि आउन सक्छ। पार्टीहरूले जो सरकारमा छन्, जो पार्टी नेतृत्व छन्, त्यो होइन त्यो सहने पनि लिमिटेसन हुन्छ, त्यो सहने कुराको।
छन्, कहिले राष्ट्रवादको नाममा सहिदिया छन्, कहिले लोकतन्त्रको नाममा सहिदिया छन्, नसहा हो र भने
त्यसैले तपाईँलाई म के भन्दा होइन यो अब सबै कुराको समस्याको समाधान हामी खोज्छौँ भनेर चाहिँ हामी होइन हामी त्यो प्रयास गर्ने कुरा हामी गर्छौँ।
लोकतन्त्र भने चाहिँ के हो जनताले बुझिनँ मैले, खोज्नु पऱ्यो नि।
तर शिक्षाको क्षेत्रमा तपाईँलाई म यति कुरा तपाईँ मार्फत प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ल पेट्रोलमा 1 रुपियाँ बढ्यो भने तपाईँहरू ढुङ्गा हान्नुहुन्छ, त्यो पेट्रोल किनेर ल्याएर सडकमा टायर जलाउनुहुन्छ।
कहिले बालेको छ हामीले टायर होइन? त्यो पहिला कुरा नगर्नुहोस् न तपाईँ, यदि यो खालि यस्तो कुरा नगर्नुहोस्।
अलि पछिल्लो समय बाल्न चढ्नुभयो, पछिल्लो समय बाल्न चढ्नुभयो योगीजी।
तपाईँलाई पनि पहिला पनि तपाईँसँग मैले एक वर्ष अगाडि नै भनेको थिएँ, हामीले यो 2-3 वर्षको दौरानमा नेवी सङ्घले कुन चाहिँ विश्वविद्यालयमा तालाबन्दी गर्यो, कुन चाहिँ अफिसमा तालाबन्दी गर्यो।
ल रोके,
अब अझ म तपाईँ यसरी रोक्ने कुरा नगर्नु न, प्रश्नको कुरा नि।
ल भन्नुहोस् भन्नुहोस्।
जस्तो विषय रमेशजी यहाँ हुनुहुन्छ, हामी विद्यार्थी सङ्गठनले कहिले चाहिँ टायर बाल्नु एक वर्ष यो नगरे हामी आन्दोलनलाई नि फरक दिन्छ, जनताका नाममा गर्ने होइन।
पहिला त बालेकै हो नि, केही समय भयो बाल्न छोडे,
पहिला त के गरियो भन्ने कुरा छैन। केटाकेटीमा तपाईँ नाङ्गै हिँड्नुहुन्थ्यो, अहिले तपाईँ किन नाङ्गेको कुरा नगरौँ न सर।
केटाकेटी पुरै गरे होइन मैले। ल सुन्नुहोस् त, राष्ट्र ब्याङ्क भन्छ बाबुरामजी काठमाडौँमा सबैभन्दा बढी मूल्य वृद्धि भयो होइन, किन भयो होला काठमाडौँमा?
होइन, हो हो,
सबैभन्दा पहिलो सामान काठमाडौँमै आउँछ। तरकारी कुरा गर्ने हो भने कालीमाटी र बल्खुमा पहिला सामान आउँछ।
होइन
12.7% यहाँ भयो, पहाडमा 10.4%, तराईमा 8.6% मूल्य वृद्धि भएको छ भन्छ। अब यही तथ्याङ्कले कतिको पत्याउने?
होइन, यो त अघि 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 उहाँहरूको कुराबाट पनि सार आइसकेको छ। चाहे तपाईँ सिन्डिकेट भन्नुहोस्, चाहे कार्टेलिङ भन्नुहोस्, यो सबै चाहिँ सङ्गठित भयो र त्यो सङ्गठित संस्था होइन, त्यो सङ्गठितलाई संरक्षण गर्ने राजनीतिक पार्टी भयो।
त्यसको अगाडि सरकार निरीह भयो, सिन्डिकेटलाई संरक्षण गर्यो।
कोही न कोही राजनीतिक छत्रछायामा, कोही न कोही माफियाको अन्तर्गत यी संस्थाहरू रहेको हुनाले सरकारमा भन्नुभयो नि, अघि रमेशजीले पनि भन्नुभयो कि यो सकिरहेको छैन सरकारले, किन सकिरहेको छैन भन्दाखेरि यहाँ त्यो समूह मात्रै छैन, त्यो समूहलाई राजनैतिक संरक्षण छ।
गोर्खामा अहिले त्यहाँका
त्यो राजनीतिक संरक्षण जबसम्म हट्दैन, त्यो हट्नको लागि राज्यमा हुने राजनीतिज्ञसँग ईमान्दारिता हुनुपर्छ।
होइन यही भयो भनेरै जनताले रगत बगाएर, जनताले यही भयो भनेरै के तपाईँले भने त कालोबजारी, भ्रष्टाचारी, तस्करी तन्त्र, बिचौलियाले को संरक्षण गर्यो सरकारले, राज्य सत्ताले के के भनेरै हामीले यी खालका संरचनागत परिवर्तन गरे हो नि।
हेर्नुहोस्, हो
लोकतन्त्र चाहियो भने त्यसकै लागि होला होइन, त्यसको त्यो बोर्ड झुन्ड्याउनको लागि त होइन होला नि त।
निश्चय पनि होइन, पक्कै पनि
गणतन्त्र चाहियो भने त्यसकै लागि होला। आइसक्दा पनि मैले गन्तव्यको कुरा गरेको छैन, फेरि पनि मैले सबै कुरो भइसक्नु पर्थ्यो भने होइन, सुरुवात भएन। आइसक्दा पनि त्यो कुराको अन्त्यको सुरुवात देखिएन भनिरहेको छु अघिदेखि, त्यो त नदेखिया त हो नि।
पक्कै पनि हो। हेर्नुहोस्, अब यो अहिले पनि के छ भन्दाखेरि अहिले पनि सरकारमा रहेको मान्छेले अब आगामी दिनमा हेर्नुहोस्, चाडपर्व आउँदैछ, बर्खा आउँदैछ,
सरकार त्यस्तो छ किन भनेर सोधिरहेको छु कि किन सरकार किन त्यस्तो छ?
किन त्यस्तो
त्यसको विरोध गरेर आएका मानिसहरू पात्रहरू छन् यहाँ।
सरकार त्यसैमा गएर त्यही दलदलमा फस्यो नि त। सरकारमा रहने व्यक्तिहरू फसे, सरकारमा रहने राजनीतिक पार्टीहरू त्यसमा गएर फसेपछि अब यसबाट हामीले चाहिँ
त्यसो भयो भने त यो दलदलबाट कसरी उम्किन्छ त भने? बाबुरामजी, मेरो प्रश्न, मेरो गम्भीर प्रश्न के भने हिजो आधारभूतभन्दा सानो सानो तलको जनताको लागि हामीले गरेका हौँ, लडेका हौँ, मरेका हौँ भन्नेहरू अहिले सरकारमा भइरहँदा ती मान्छेको ढाड सेकिरहँदा सरकार चुप किन छ भन्ने प्रश्न उत्तर कसले दिने? अब कसले सोच्ने यो बारेमा?
प्रश्नको उत्तर जग जाहेर छ। अघि नै मैले भनिसकेँ, राज्यमा रहने अथवा हाम्रो देशका पोलिटिकल पार्टीहरू के भयो भने त्यही मतलब माफियासँग गठजोड बनाए, उनीहरूकै साथ लिए र उनीहरूबाटै राजनीतिक पार्टी सञ्चालन गरे।
हस् रमेशजी,
त्यसले गर्दाखेरि यो सबै समस्या भएको छ।
तपाईँको दलको कुरा गर्ने अलिक भित्री कुरा गरौँ न। काङ्ग्रेसले जसरी सरकार चलाइराखेको थियो अथवा एमाले चलाइराखेको थियो जसरी यो देशलाई, त्योभन्दा पृथक ढङ्गले चलाउँछु भनेर युद्ध गरे होइन तपाईँको मातृ दलले?
हो।
अनि शासन र शोषणको शैली उस्तै, अनि तपाईँहरूको गफ ठुल्ठुलो, फेरि पनि दाबी फेरि ठुल्ठुलो,
राज्य सत्ताको तपाईँले भन्नुभयो सरकार परिवर्तन भयो, राज्य सत्ताको स्वरूप परिवर्तन भएन। एक मैले पहिलो कुरा तपाईँलाई भन्ने कुरा होइन, प्रवृत्ति परिवर्तन भएन, पात्र मात्रै परिवर्तन भयो।
प्रवृत्ति परिवर्तन भएन, पात्रको।
दुई, तेस्रो कुरा, आजै तपाईँले पछिल्लो चरणमा नेपालको अहिलेको पोलिटिकल सिनारीमा आज इकोनोमिकल स्थिति हेर्नुहोस्, स्ट्रक्चर हेर्नुहोस् क्या अहिले, त्यो हेर्नुहुन्छ भने यसको बेस के हो भने एजेन्ट बेस्ड हो। अहिलेको क्यापिटल तपाईँ नेपालको हेर्नुहुन्छ भने पुँजी एजेन्ट बेस्ड छ र अर्को ब्युरोक्रेटिक बेस्ड छ, होइन? ब्युरोक्रेटिक राज्य संयन्त्रको नोकरशाही संयन्त्र बेस्डमा हो।
कर्मचारी तन्त्र त सरकारले चलाउने होला नि त,
कर्मचारी तन्त्र कस्तो कुरा, आज कर्मचारी तन्त्रभित्रका मान्छेहरू कमिसनको ठुलो दुष्चक्रमा छन्। नोकरशाही पुँजी यति धेरै ठुलो के अरे ब्ल्याक मार्केटमा छ आज।
त्यसको बाहिर छन् मन्त्रालयका मन्त्रीहरू चाहिँ, त्यो संरचनाभन्दा बाहिर छन् र त्योभन्दा सम्भवै छैन।
तपाईँले हेर्नु, हेरिराख्नु, तपाईँले हेर्नु न, मलाई लाग्ने कुरा मन्त्री कतै न कतै त्यसको घेराभित्र त फसिराखेकै छन्।
रमेशजी, एउटा जिल्लामा एउटा डिएसपी आउँदा त्यहाँको सेटिङ एकचोटि भत्किन्छ, एउटा डिएसपीले त्यहाँका भ्रष्टाचारको सेटिङलाई भत्काउन सक्छ भने पछि मिलेन भने त सधैँको लागि भत्किन्छ नि, पछि
तपाईँले एकछिन भत्किएर के गर्नुहुन्छ
होइन,
मिल्छ र पो भत्किँदैन।
तपाईँ हेर्नु न, मैले भने नि एजेन्ट तपाईँ
यो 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 ब्युरोक्रेसीलाई भत्ताभङ्ग पार्ने काम राजनीतिक दलले हो, नेताहरूले नै हो। यसलाई थेन्चुलो पार्ने काम पनि यो नेताहरूले गरे हो।
बजारमा आज एउटा पोलिटिकल कमिटमेन्ट त चाहिएको छ। तपाईँले एउटा हेर्नुहोस् न, त्यहीँ फस्ने हो भने सिद्धिहाल्छ।
नभयो भनेदेखि यो कमजोर हुन्थेन।
मैले तपाईँलाई भन्दैछु त्यहीँ फस्ने हो भने सिद्धिन्छ। यसलाई गर्न सक्ने हो भने यसलाई गर्नै नसक्ने भन्ने हुँदैन, एउटा पोलिटिकल कमिटमेन्ट चाहिन्छ एक। दोस्रो कुरा मैले भने नि एजेन्ट बेस्डको, दलाल बेस्ड, आज कहाँ छैन दलाल? तपाईँ हेर्नुहोस्,
अब आफै दलालमा परिवर्तन भइसकेपछि कसलाई भन्ने दलाल?
तपाईँ हेर्नुहोस्, शिक्षण संस्थामा जानुहोस् त्यहाँ दलाल छ, बिचौलिया छ। तपाईँ एउटा एयरपोर्टमा जानुहोस् त्यहाँ दलाल छ, तपाईँ न्यायालयमा जानुहोस् त्यहाँ दलाल छ।
न्यायालयमा दलाली भइराखेको छ यहाँ, बिचौलियाले गरिरहेछ।
अनि त्यसपछि तपाईँ जानुहोस् अहिले के अरे बस पार्कमा त्यहाँ एजेन्ट छ, त्यसपछि हस्पिटलमा जानुहोस् त्यहाँ एजेन्ट छ,
हस्पिटलमा बिरामी भर्ना गर्ने नाममा एजेन्ट छ।
औषधिको कुरा हामी गर्दैछौँ होइन, योभन्दा
होइन? आज उत्पादन गर्नेले पनि तपाईँ श्रम गर्ने मान्छेले श्रमको मूल्य पाउँदैन, उपभोक्ताले सहज रूपमा के अरे उपयुक्त मूल्य जति तिर्न
अस्पताल र औषधिको
यो सबै गर्छौँ भनेर यो देशमा युद्ध भयो नि, 62-63 आन्दोलन भयो नि, त्यसभन्दा पछाडि यस्तोको निरन्तरता र यो किन बढोत्तरी भइरहेछ भन्ने चाहिँ मेरो जिज्ञासा।
पर्ने हो त्यसको मूल्य पाउँदैन। बिचमा एजेन्ट गर्न समस्या छ, हल भएन, अहिले पनि सङ्घर्ष बाँकी छ।
किनभने चाहनु भएन तपाईँ।
नचाहेर होइन, नचाहेर मात्रै हो।
म यो विषयमा, यो तपाईँको विषयमा म रमेशजीको कुरा
तपाईँले के नठान्नुहोस् भने नचाहेर मात्र होइन।
विद्यार्थी सङ्गठनहरू खालि केवल आफ्नो चर्चा बटुल्न आन्दोलन गर्ने, ठुला दलहरू गफ मात्रै गर्ने,
होइन, तपाईँले यो जुन अहिले जति तपाईँ हामीले अहिले होइन गफ यसरी होइन, गफ कहीँ कसैले सुरुवात गरेर नै
तपाईँले एउटा कुरा क्या, मैले तपाईँलाई एकछिन पछि तपाईँलाई रोकेँ, म तपाईँलाई के भन्छु भने मुलुक एउटा ठुलो परिवर्तनलाई संस्थागत गरेर आएको छ। हामीले संविधान बनाएर आयौँ, त्यसपछि हामीले दुई दुईवटा ठुला समस्याहरू बेहोरेर आयौँ, त्यसमा पनि नाकाबन्दी बेहोरेर आयौँ। हो, म तपाईँलाई एक्सक्युजको कुरा होइन, कस्तो कुरा गर्नुहुन्छ?
एक्सक्युज माग्दै हुनुहुन्छ तपाईँ, जस्टिफाई गर्दै हुनुहुन्छ, अहिलेको परिस्थितिलाई जस्टिफाई गर्नु खोजिरहनु भएको छ तपाईँ।
मुलुकका सबै संरचनाहरूलाई लोकतान्त्रिकरण गर्ने र सबैलाई पारदर्शी बनाउने एउटा अभियान संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयनको चरणमा हुन्छ। संविधान कार्यान्वयनको चरणमा यी समस्याहरूलाई हामीले हल गर्न, तपाईँ कसरी जनता मर्छ?
त्यसो गर्दै गर्दा जनता मर्नुपर्ने, उताबाट ग्यास आउँदैन, उसले खान नपाउनु पर्ने, मरिराखेको छैन।
तपाईँले हो आज जनताकोमा समस्या छन्, यसको सोलुसन हुन्छ, समस्या मात्र हुँदैन, सोलुसन पनि हुन्छ।
औषधिको कुरा गर्नुहोस्, फीको कुरा गर्नुहोस्, मूल्यवृद्धि, राजनीतिक सङ्क्रमण सल्ट्याउने नाममा जनताले मार खेप्नु भएन क्या, जनताको जनजीवनमा कुनै पनि अप्ठ्यारो स्थिति आउन पाउनु भएन, दिनु भएन।
म तपाईँलाई के क्वेसन त हामीले त्यही त क्वेसन आज रेज गर्दैछौँ। तपाईँले गरेको क्वेसन र मैले गरेको क्वेसन फरक क्वेसन छ। मैले सडकमा गर्ने क्वेसन र तपाईँले टेबलमा यहाँ मिडियामा गर्ने क्वेसन फरक छ। हामीले जो क्वेसन गर्दैछौँ, हामीले बदलिएको संरचना, हामीले संविधान निर्माण गऱ्यौँ, संविधानले जसरी मुलुकलाई गाइड गर्न खोजिरहेको छ त्यो बिचमा हामीले मुलुकमा लोकतान्त्रिकरण गर्न खोजेका छौँ र मुलुकका सबै संरचनालाई पारदर्शी बनाउन खोजेका छौँ। जहाँ जहाँ समस्या आउँछ, जहाँ जहाँ समस्या आउँछ त्यहाँ त्यहाँ ठोकेर जाउँ न, राज्यले ठोक्न पर्यो, सरकारमा बसेका मान्छेले ठोकेर जानुहोस्, तपाईँ हामी ठोकेर जाउँ, कसरी होइन, सुरु गरौँ न।
त्यसो गर्दै गर्दा मुलुकलाई कालोबजारीकरण गरिदियो नि। उप प्रधानमन्त्रीले कालोबजार कसरी रोक्नुहुन्छ रमेशजी? कसरी होला, कसरी कसरी कसरी? राजावादी, सुन्नु, राजावादी र गणतन्त्रवादीको गठजोड छ।
तपाईँ हामी के
अनि के भन्छन् एउटा उप प्रधानमन्त्री, कालोबजारीले देश चलाइदिएछ ल धन्यवाद भन्छन्।
यहाँ सुन्नुहोस्,
यस्तो मुलुक कहीँ हुन्छ संसार?
त्यस्तो कुरा होइन,
यहाँ एउटा कुरा के छ भने यो तपाईँ सरकारको कुरा गर्नुहुन्छ भने
सधैँ यो हुँदैन क्या। तपाईँले के नबुझ्नुहोस्, सधैँ यसरी चल्दैन नि,
संविधान निर्माण पछिको पहिलो अवस्थामा किन यो भइराखेको छ? हिजो भयो त अब नयाँ आउला, अब कहिले आउँछ नयाँ?
सधैँ यसरी चल्दैन सुशीलजी।
यसलाई यसो गरौँ रमेश, यो कुरा के तपाईँले के कुरा बुझ्नु पर्यो भने सुशीलजी, तपाईँले मात्रै होइन हामी सबैले के कुरा बुझ्नु पर्यो होइन, बुझेर समस्याको समाधान त तपाईँ हामीले खोज्ने हो नि, हामी समस्याबाट भाग्दैनौँ होइन।
बुझेर समस्याको समाधान भए त म बुझ्दिनँ, बुझ्यो भनेर हुन्छ त।
तपाईँ हामी के कुरा बुझ्यौँ भने यो सरकारको कुरा गर्नुहुन्छ, सरकारभित्रै बसेर संविधान नमान्ने मान्छे सरकारको उप प्रधानमन्त्री छन् अहिले।
अनि किन भाग्यो त काङ्ग्रेस सरकारबाट?
त्यो त होइन, त्यो तपाईँलाई
हिजो 16 बुँदे हुँदै गर्दा जेठ 25 गते तपाईँहरूले के गरे हो? 16 बुँदे हुँदै गर्दाखेरि जेन्टलम्यान एग्रिमेन्ट गरेर संविधान कानुन हामी एक ठाउँमा बस्छौँ भने आफ्नो मातृदलका नेताहरूलाई भन्नु त।
होइन, यो हेर्नुहोस्, यो म नेपाली काङ्ग्रेस होइन, म त्यो भन्ने कुरा गर्ने कुरा होला, म नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हो, पार्टीले गर्ने सबै कुराको प्रश्नको उत्तर मैले दिन पनि सक्दिनँ, तर म तपाईँलाई अहिले यो जनजीविकाको विषयमा हामी सोध्ने ठाउँमा सोधिरहेको छौँ, त्यो कुरा भयो।
प्रश्न त सोध्न सक्नुहुन्छ नि आफ्नो नेतालाई।
तपाईँ हामी अब सोल्युसनमा कहाँ जानुपर्छ भने यो संवादको एउटा निष्कर्ष के हो भने मेरो आफ्नो बुझाइ कहाँनिर छ भने यो सरकार कसरी बन्यो, यो सरकारले के गर्यो होइन त सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु त्यो
संवादको निष्कर्ष म पुर्याउँछु अहिले, त्यतातिर चिन्ता नगर्नुहोस्, समस्या समाधानतिर जाउँ क्या।
भने म तपाईँलाई त्यही कुरै भन्दै अहिले यो सबै समस्या, यो कालोबजारी हुनु, यो जुन विद्यालयमा अनियमितता हुनु, यो समग्र जनजीविका चाहिँ जनता मारमा पर्नुको पहिलो कारण के भने राजनीतिक पार्टीहरूको मुलुकमा अहिले पनि पहिलो एजेन्डा चाहिँ राजनीति।
पहिलो कारण यो सरकार हो कि के हो?
होइन, मलाई बोल्न दिनुहोस् न।
होइन, पहिलो कारण तमाम समस्याको पहिलो कारण सरकार हो।
होइन, पहिलो कारण सरकार हो, दोस्रो कारण राजनीतिक पार्टीहरू हो। किनभनेदेखि सरकार र राजनीतिक पार्टीहरूको पहिलो एजेन्डा चाहिँ जनताको जनजीविकाको विषय हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यो किन हुन सकेन भने राजनीतिक एजेन्डा नै उहाँहरूको पहिलो एजेन्डा बनिरह्यो। अहिले पहिलो एजेन्डा राजनीतिक स्थिरताको बिचमा जाँदैछ मुलुक, तर संविधान आइसकेपछि जुन रूपमा चाहिँ मुलुक अगाडि बढ्नु पर्थ्यो, अहिले पनि सरकार बनाउने, सरकार ढाल्ने गणित अङ्कगणितीय खेलमा राजनीतिक दलहरू अल्झिरहे। त्यसको भने त्यो किन लाग्यो, त्यो किन लाग्यो भन्ने कुराको पछाडि जानु, मलाई बोल्न दिनुहोस् न तपाईँ।
काङ्ग्रेस किन लाग्यो त?
मैले तपाईँलाई मैले भन्नु खोजेको कुरा के हो भनेदेखि यो सबै समस्याको समाधान खोज्नका लागि राजनीतिक पार्टीको, सरकारको त हुनैपर्छ, राजनीतिक दलहरूको पहिलो एजेन्डा जनजीविका हुनु पर्यो, त्यो हुन सकेन।
प्रश्न फलो गर्नुहोस् न, प्रश्न फलो गर्नुहोस्। पब्लिक कन्जम्सनको लागि भन्ने होइन, आफ्नो तपाईँहरू जस्तो युवा नेताहरूले आफ्नो दललाई पहिला सच्याउनको लागि भित्रै दबाब सिर्जना गर्नुहोस् पहिला, अनि सडकमा बोल्न सुहाउँछ।
जनताको पक्षमा पहिलो प्रायोरिटी हुन सकेन। हामी गरिरहेको छौँ त्यो होइन, हामीले त्यो गरी पनि रहेको छौँ। सडकमा बोल्नलाई त हामीले किन यो मुलुकको नागरिक होइन, हामी कहाँ कुरा बिगार्ने, हामी पार्टी अनि त्यो नेवी सङ्घले कुरा गर्ने भनेको काङ्ग्रेसले गर्ने कुरा हो।
आफ्नो दलले कुरो बिगार्ने अनि काम बिगार्ने आफ्नो दल सबैले, अनि तल आएर ठुलो कुरो गर्ने। खै त ल अर्को औषधि कुरा गर्नु मन लाग्छ, म तपाईँ कहाँ आउँछु यो विषय एकछिन रोकेँ तपाईँलाई।
काङ्ग्रेसको नीति निर्देशनभन्दा बाहिर नेवी सङ्घ हुँदैन।
ल बाबुरामजी, केही अगाडि गत असारतिर औषधिको मूल्य तोक्यो सरकारले, होइन त? 96 किसिमको औषधिको मूल्य तोक्यो, तर टेरेनन्। नटेरेपछि समातेर देउराली जनता फार्मास्युटिकल्स, लोमस फार्मास्युटिकल्सको ओनरहरूलाई समातेर एक दिन थुने जस्तो पनि गरे, होइन? भोलिपल्टदेखि छुट भयो र त्यो औषधिमा के के भइराखेको छ, जनता कसरी मारमा परिराखेका छन्, कसैलाई मतलबको विषय छैन।
छोड्यो।
खैर उपभोक्ता संरक्षण हित भन्नेहरूले कहिले मुद्दा सुद्धा हालेर यसो चर्चा बढाउँछन् क्यारे, त्यतिमै सीमित हो त भने उपभोक्ताको हित त्यतिमा मात्रै हुने हो।
सुशीलजी बहुत गम्भीर कुरा उठाउनु भयो र आम नागरिकले नबुझेको विषय स्वास्थ्य, अस्पताल, औषधि आम नागरिकले आफूले उपभोग गर्ने भए पनि त्यो वस्तुको गुणस्तर र त्यो वस्तुको मूल्य जानकार नहुने। अहिलेको कुरा के हो भने बजारमा कतिपय औषधिहरू उत्पादकले 4 रुपियाँमा दिन्छन्, 4 रुपियाँ उत्पादकले पाउँछन्, 10 रुपियाँ खुद्रा विक्रेताले बिरामीसँग असुल छ, 6 रुपियाँको फरक छ। अब यो उत्पादकले रिटेलरलाई अथवा खुद्रा विक्रेतालाई दिँदाखेरि 10% देखि लिएर 400% फ्री अथवा बोनस दिन्छन्। यो आम नागरिकले बुझ्नुपर्छ। सबै औषधिमा यो कुरा छैन, तर केही औषधिहरू जो आम नागरिकले सधैँ प्रयोग गर्नुपर्ने हो, यो अत्याधिक बोनसको कुरा बीचको बिचौलियाले खाइरहेको अवस्था भएको हुनाले हाम्रो संस्थाले औषधिको मूल्य निर्धारण गर्नुपर्छ। कानुनमा छ, उपभोक्ता स्वयं चाहिँ कि बिरामी उपभोक्ता होइनन् भनेर हामीले प्रश्न उठायौँ र यो प्रश्न उठाइसकेपछि यो सिलसिलामा सरकारले केही औषधिहरूको मूल्य पनि तोक्यो र त्यो तोकेको मूल्य र नेपालको औषधि विक्रेता भनौँ, नेपाली विदेशी सबै औषधि कम्पनीले त्यसलाई पालन गरेनन्। नगरेपछि हामीले खरिद गर्दा त 10 रुपियाँमा खरिद गरेका छौँ अब कुनै औषधि भनेर हामीले उजुरी गऱ्यौँ। त्यो आधारमा प्रहरीले अनुसन्धान गर्यो, कोही केही औषधि कम्पनीलाई पक्र्यो। त्यो पक्रेको कुरामा मलाई दुःख छ, किनभने कुनै पनि खास दुईटा कम्पनीको कुरा होइन, यो आम रूपमा औषधिमा भएको विकृति नियन्त्रण गर्नुपर्छ हामीले भनेको। तर सरकारले के कुरा बुझ्न सकेन भने औषधिबाट उपभोक्ता कति ठगिएका छन् भनेर कहिले पनि बुझ्न सकिएन। म तपाईँलाई अहिले एकदमै स्पष्ट रूपमा भन्छौँ, अरबौँ रुपियाँ औषधिमा उपभोक्ताले ठग्नु परेको छ। औषधिको मूल्य घट्दा उत्पादक कम्पनीलाई कुनै नोक्सानी छैन, कुनै उत्पादकले नाटक गर्नु पर्दैन,
मूल्य घट्दैछ त्यसो भए औषधिको अब
कुनै पनि हालतमा घट्नुपर्छ। हामी यो सरकारको विरुद्ध, सरकारले गरेको जुन उसको विरुद्ध हामी अदालत जाने तयारीमा छौँ। अहिले के भनेछ सरकारले भने 6 महिना टाइम दिएछ, ल ठिक छ, 6 महिना टाइम दिएको छ भने
6 महिना पहिलेकै मूल्यमा बेचबिखन गर्न पाउने औषधि, अनि त्यसपछि के गर्ने भन्ने कुरो छ।
पाउने भनेर। यदि मूल्य घटेन, यदि मूल्य घट्दैन भने हामी हो सकिँदैछ, त्योभन्दा अगाडि नै औषधिको मूल्य घट्नुपर्छ र एउटा केही त घट्दैछ, तर यति मात्रै भएर पुग्दैन।
6 महिना कहिले आउँदो असारतिर सकिँदैछ के हो?
अहिले औषधिको नाममा हेर्नुहोस्, भयङ्कर शोषण छ। कतिपय भिटामिनको चक्की भनेर अहिले भ्याट तिरेपछि औषधि लिएर आउनुपर्ने, कुनै लाइसेन्स आवश्यक नपर्ने भन्ने यो अनौठो विडम्बना हामीले यहाँ देखिराखेका छौँ। त्यस कारणले आम उपभोक्तालाई म के अपिल गर्न चाहन्छु भने, तर यो चाहिँ उपभोक्ताले नबुझेको विडम्बनापूर्ण कुरा हो, यसमा जागरुक हुनु पर्यो।
ल विडम्बना त सबैतिर विडम्बनै विडम्बनाको मुलुक रहेछ यो। पहिला हल्लै हल्लाको मुलुक भन्थे, अब विडम्बनै विडम्बनाको मुलुक है। गर्ने के त? ल रमेशजी, कार्यक्रम अन्त्यतिर नआइसकेका छौँ होइन, गर्ने के भन्नुहोस् त? यहाँ जनताको अघि पनि भने मैले, कर तिर्छन् जनताले, त्यो कर भ्रष्टाचारमै जान्छ, कता जान्छ होइन?
अब यस्तो हो,
अहिले यतिखेरै कुरा गर्ने हो भने यही देशमा रोजगारीको सिर्जना गर्नु पर्यो भनेर 12 जना युवाहरू अहिले खुला मञ्चमा आमरण अनसनमा हुनुहुन्छ।
बसिरहेको छ।
जेलको बन्दीलाई गएर यहीँका मन्त्रीहरू गएर जुस खुवाएर बन्दीको चाहिँ तोड्छन्। ती युवाहरूलाई कसैलाई चासो छैन। उहाँहरूको माग कुनै अपराध हो? भोकै मर्नुपर्ने यो हदसम्मको यो मुलुक हो कि? लोकतन्त्र भनेको त जनताका तमाम असन्तुष्टिलाई लोकतान्त्रिक ढङ्गबाट समाधान गर्न खोज्नु होला नि त। मधेसमा आन्दोलन हुन्छ, लोकतान्त्रिक सरकारले 50औंजना गोली हानेर मारिदिन्छ। हिजो 62-63को आन्दोलनमा केवल 19 जना मरेका थिए। यो ढङ्गबाट नसोच्ने हामी, लोकतान्त्रिक हो भने त देखिनु पऱ्यो नि त व्यवहारमा लोकतान्त्रिक कुरो होइन। अहिले बेरोजगारीको अन्त्य गर्दै भोक हडतालमा बस्नेहरू अब मर्ने हो कि बाँच्ने हो त्यो स्थितिमा छन्।
ठिक हो।
अनि यसलाई लोकतन्त्र भनिदिनु पर्ने कि स्ट्रक्चर लोकतन्त्र भएर हुन्छ, टाउकोमा नाम लेखेर हुन्छ, हुनु परेन व्यवहारमा। त्यसको लागि चाहिँ अनि तपाईँहरू ठुल्ठुलो गफ मात्रै
नै यो अगाडि युपीजीले पनि भन्नुभएको छ, अब शासन त जनताप्रति जवाबदेही हुनुपर्छ मुलुकमा, आज भइरहेको छैन।
भइरहेको छैन,
त्यसैले मलाई लाग्छ सङ्क्रमणकाल भनेर धेरै लामो समयसम्म जनता कुरेर बस्दैनन्। त्यसैले राजनीतिक पार्टीहरूले हो, राजनीतिक पार्टीले संविधान बनाए ढिलै भए पनि त्यसको लागि जनताले स्याबासी दिएकै हुन्। र पछिल्लो चरणमा भूकम्प लगायत पछिल्लो नाकाबन्दी यसमा पनि जनताले साथ दिएकै हुन्। तर लामो समयसम्म जुन खालको यो अस्थिरता र जुन खालको जुन भद्रगोल स्थिति छ मुलुकमा, जसरी जनता शोषणको पीडामा छन्, यो स्थिति कायम राख्यो भनेपछि जनता चुप लाएर बस्दैन। त्यो कारणले राज्य जवाबदेही बन्नै पर्दछ र राजनीतिक दलहरू सबैभन्दा बढी जिम्मेवार, सबैभन्दा बढी राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ यसको लागि।
बनिरहेको छैन,
कम्तीमा हामीले भन्यौँ नि हो, त्यसको निम्ति सचेत जनताहरूले खबरदारी नै गर्छन्, गरिराखेका नै छौँ।
बनिरहेको छैन के भन्नुपर्छ, सबैलाई थाहा छ, बनिरहेको छैन, गर्ने के
हामी पनि सचेत जनताकै ठाउँमा छौँ र हामीले खबरदारी गरिरहेका छौँ। तपाईँ त्यो टेबलबाट, हामी यो टेबलबाट हामीले खबरदारी गरिरहेका छौँ।
होइन। बेरोजगारीको अन्त्य र यही देशमा रोजगारीको सिर्जना हुनुपर्छ भन्ने युवाहरू मर्दैछन् अहिले।
कम्तीमा हो त्यो कुरा उहाँहरू अब लामो समय भइसक्यो हो।
माओवादी, एमाले, राप्रपा नेपाल, खाँटी राष्ट्रवादी भन्नेहरू, क्रान्तिकारी भन्नेहरू होइन, सबै त सरकारमा छ नि, अनि हेर्नु पर्दैन, समाधान गर्नु पर्दैन।
त्यो त हामीले पनि पटक पटक सरकारसँग र सरकारका मन्त्रीहरूसँग यो कुराको ध्यान आकर्षण गराइसकेका छौँ। उहाँहरूको जायज मागहरूको समाधान त्यो सरकारले जिम्मा लिनुपर्छ।
उहाँहरूको मृत्यु भयो भने जिम्मेवारी कसले लिने?
कसले लिन्छ जिम्मा?
आउँछ ज्यान फर्केर
उहाँहरूले जिम्मा लिन पर्यो नि, त्यसको ज्यान फर्किन्न उहाँहरूले जिम्मा जान पर्यो नि, जेल जान तयार हुनु पर्यो नि सरकारको मन्त्रीहरू। त्यसो भएपछि जवाबदेही त हुनु पर्यो नि त मुलुकमा कोही न कोही, होइन? को हुन्छ सबभन्दा बढी जिम्मेवार?
होइन। रोजगारी सिर्जना गर्नको लागि जनताले तिरेको कर भ्रष्टाचारतिर जाने होइन, ठुल्ठुला कर चाहिँ नलिने होइन, रेमिटेन्सबाट मुलुक धान्ने, अलिकति लज्जाबोध किन हुँदैन भने?
सरकार जिम्मेवार हुन्छ नि। उहाँहरूले जे कुरा उठाउनु भयो, उहाँले उठाउनु सरल छ, उहाँले उठाउनु भएको धेरै जटिल कुरा पनि छैन। उहाँहरूले के भन्नुभएको छ भने आज संविधानले रोजगारलाई मौलिक हक भन्यो, हाम्रो निम्ति राम्रो कुरा, उहाँहरूले त्यही भन्नुभएको छ। मौलिक हक त किन हाम्रो ध्यान छैन?
यसमा तपाईँहरूको ध्यानै छैन।
हामी गएर उहाँहरूसँग ऐक्यबद्धता होइन गइरहेका छौँ त, हामी नगएको हो।
उहाँहरूसँग जाने होइन भने दलका नेता कहाँ जानुहोस् न, सरकारलाई झुकाउनुहोस् न तपाईँहरूको।
सरकारलाई हामीले भनेका छौँ, हामीले संयुक्त रूपमा विद्यार्थी सङ्गठनको मिटिङ बसेर यसलाई सार्वजनिक महत्त्वको विषय बनाएका छौँ, हामीले सरकारको ध्यान आकर्षण गरेका छौँ 13 विद्यार्थी सङ्गठनको तर्फबाट। हामी चुप लागेर बसेका छैनौँ सुशीलजी। त्यसैले हामीले भनेका छौँ राज्यलाई, उहाँ
ल अब कार्यक्रमको अन्त्यमा यो परिदृश्यले के भन्छ भने संविधान निर्माण भइसकेपछि पनि मुलुक उस्तै तरिकाबाट चलिरहेको छ, आशा गर्ने ठाउँ छैन। त्यो भनिरहेको छ परिदृश्यले।
होइन,
परिदृश्य सच्याउनुहोस्, दाबी नगर्नुहोस्।
निराश नहौँ, मैले यति भन्छु, तर सचेत पहल सबैले गरौँ।
ल
सरकारमा को बस्छ होइन, त्यस्तो होइन, सरकारमा को बस्छ
भाग्यवादमा विश्वास गरौँ भन्नुहोस् त्यसो हो भने, न त परिदृश्य सच्याउनु त निराश किन हुनु पर्यो त? अनि आशावादी त परिदृश्यले बनाउने, निराश परिदृश्यले बनाइरहेछ।
होइन, जनता निराश हो भने राष्ट्र कोल्याप्स हुन्छ।
परिदृश्यलाई आशावादी बनाऊ भने रमेशजी, परिदृश्यलाई आशावादी बनाऊ न, जनता आफै आशावादी हुन्छ।
सुशीलजी म तपाईँलाई भन्छु, जनता होइन आशावादी बनाउन सबैभन्दा बढी जिम्मेवारी सरकारको आशावादी बनाउने कुरामा तपाईँ हामीले आज भनिराखेका छौँ, सरकारको नेतृत्व गरेको राजनीतिक दलका नेताहरूको हो।
सरकार तपाईँको मातृदल सरकारमा छ, त्यतैबाट सुरु गर्दा हुन्छ।
त्यसका निम्ति म फेरि के भन्छु तपाईँलाई भने हामी कतै न कतै फेरि पनि हामी कतै न कतै हामी पनि जिम्मेवार छौँ। तपाईँ हामी पनि सबै सचेत र सङ्गठित ढङ्गले लाग्यौँ भने मलाई लाग्छ मुलुकलाई फेरि आशावादको बाटोमा लिएर जान सकिन्छ। मुलुकलाई निराशा बाँधेर निराशाको बाटोमा लिएर मुलुकलाई हामीले कोल्याप्स गर्न त सक्दैनौँ।
बाँड्ने होइन नि, परिदृश्य सच्याउ न।
त्यसैले हामीले कसैले त्यो गर्दैन भने विकल्प खोज्छ नि जनताले।
ल बाबुरामजी अन्त्यमा छौँ होइन, लोकतान्त्रिक ढङ्गबाट डिल गर्नु पऱ्यो नि जनताको असन्तुष्टिहरूलाई, खै त त्यो देखिन्न
होइन, अहिले के छ भने कागजमा संविधानमा अधिकारहरू प्राप्त भयो, यो एउटा ठुलो उपलब्धिको कुरा हो। अब
होइन। नयाँ अधिकारको त कुरा हामी गरिरहेछौँ, अब होला बिस्तारै स्थापित, पुराना अधिकारको नि हनन भयो, खाना पाउने अधिकार, आवासको अधिकार, भूकम्पीडितको अवस्था खै त्यो
होइन, निश्चय पनि सबै अधिकारहरू हनन भएको छ, तर तर पनि एउटा कुरा आशावादी के हुनुपर्छ हामी भने, अब हामी हरेक व्यक्तिले म होइन
होइन, आशावादी हुनुपर्छ भन्ने अर्ती उपदेश दिएर केही हुनेवाला छैन। परिदृश्यलाई आशावादी बनाऊ कि आफै आशावादी, ओहो हो त सुरुवात त हो नि त हो देशमा भन्ने परिदृश्य देखेपछि त जनता आफै आशावादी भइहाल्छ नि। अब अर्ती उपदेश बाँडेर हुन्छ?
होइन, त्यसमा इमान्दारिताको खाँचो छ, इमान्दारिताको खाँचो छ। हेर्नुहोस्, हरेक राजनीतिक पार्टीमा इमान्दारिता हुनु पर्यो, हरेक व्यक्तिमा इमान्दारिता हुनु पर्यो, आफ्नो कर्तव्य बोधको कुरा हुनु पर्यो।
हस् हस्, नैतिक शिक्षा सबैलाई थाहा छ पहिला।
यति भयो भने यही नै कुरा मतलब चाहिँ यथार्थमा सैद्धान्तिक रूपमा यही नै कुरा हो, सैद्धान्तिक रूपमा कुरा यही नै हो।
हस्, इमान्दार हुनुपर्छ भन्ने सबैलाई थाहा छ, हुँदैन अब गर्ने के। ल यो बिच चर्चा बटुल्ने राजनीतिको लागि राजनीति होइन, परिदृश्य परिवर्तन गरौँ। रमेशजीले भने जस्तो र बाबुरामजीले भने जस्तो मानिसहरू यो परिदृश्य हेरेर आशावादी आफै हुन थाल्छन्।
होइन, यो आशावादी आशावादी होइन।
आशावादी हुनुपर्छ भन्ने नैतिक शिक्षा बाँडेर केही हुने
तपाईँ हामी के कुरामा हुनु भने आजको भोलि नहोला पर्सि आउँछ क्या, पर्सि आउँछ भने हामी त्यो मार्गमा काम गरिरहेका छौँ। सरकारलाई पनि यो कारण यो होइन, यो सबै जनजीविकाका विषयलाई, सबै किसिमले शिक्षाको विषयलाई, स्वास्थ्यको विषयलाई सरकार छ, सरकार एउटा पाटो हो, राजनीतिक पार्टी अर्को पाटो हो, जनता भएर पनि तपाईँ हामी सोच्नु पऱ्यो नि।
यही तरिकाबाट कहाँ आउँछ? काङ्ग्रेसको नयाँ सरकार, काङ्ग्रेसको सरकार आएपछि हुन्छ?
हामी त जनताको रूपमा काम गऱ्यो।
हुन्छ हुन्छ, ल हस्।
तपाईँले सधैँभरि हामीलाई चाहिँ एउटा काङ्ग्रेसको कार्यकर्ता मात्रै होइन, हामी राजनीतिक झन्डा बोक्दा त्यहाँ, तर जनताको रूपमा पनि हामीले काम गरेका छौँ।
हो, जनताका रूपमा काम गर्ने हो भने जनताले परिवर्तनको महसुस हुने गरी काम गरौँ आफ्नो ठाउँबाट।
जनतालाई म भूकम्प पीडित नागरिकलाई होइन, भूकम्प पीडित नागरिकलाई चाहिँ बर्खा अगाडि नै छानो एउटा जस्ताको छानो मुनि चाहिँ ओतिने व्यवस्था मिलाउन र यो अहिले कालोबजारीबाट चाहिँ कम्तीमा पनि राहतको अनुभूति गराउन र यो निजी शैक्षिक संस्थाहरूले गरेका शोषणका विरुद्धमा हामीले अहिले काम गरिरहेका छौँ। अब तपाईँले आजको भोलि चाहिँ भोलि आउँदैन, तर दुई चार दिनमा
हुन्छ, ल मैले गन्तव्यमा किन पुग्नु भएन भन्ने मेरो प्रश्न होइन।
होइन, त्यो गन्तव्यमा हामी मात्रै होइन, तपाईँ हामी सबै पुग्छौँ।
प्रस्थान बिन्दु नै सुरु भएर संविधान निर्माण भइसकेको यता पनि शासन र शोषणको शैली उस्तै उस्तै छ।
होइन, त्यो शैलीलाई बदल्ने नै तपाईँ हाम्रो भूमिका हो नि त।
हो, बदल्ने प्रस्थान बिन्दु देख्नु पर्यो यतिखेर।
होइन, हामी त्यसमा काम गरिरहेका छौँ, नतिजा आउँछ, निराशा नबनौँ।
कृत्रिम मूल्य वृद्धि, कालाबजारी यो अहिले पनि भइरहनु यो लोकतन्त्रमा सुहाउँदैन। यो कहाँ समस्या छ गर्नै पर्छ, त्यसो गरे मात्रै लोकतान्त्रिक भइन्छ, होइन भने लोकतान्त्रिक भन्नु मिल्दैन।
त्यो सुहाउँछ कसले, त्यो सुहाउँछ भनेर कसले भने होइन, त्यसलाई सुहाउँछ भनेर लोकतन्त्रभित्र यो गर्न पाइन्छ भनेर कसले भनेको छ?
हुन्छ, त्यो आफ्नो ठाउँबाट त्यसको अन्त्यको लागि प्रयास गर्नुहोस्, तपाईँहरूको योगदानको जरुरी छ। हामीलाई समय दिनुभयो।
होइन, अन्तमा एउटा के छ भने अहिले नै राज्यले विशेष गरेर यो आपूर्तिको मूल्यको कुरामा चाहिँ अब बर्खा र चाहिँ चाडबाड आइसकेका हुनाले अझै पनि सरकारको ध्यान जाओस्, कमसेकम योजना बनोस्, अब के कति खाद्यान्न आवश्यक पर्छ, कसरी आपूर्ति गर्न सकिन्छ भन्ने योजना उहाँहरूले बनाउनुहोस्।
हस्,
यो एउटा चाहिँ हामी उपभोक्ता संरक्षण हित
त्यो ठिकै हो।
के बनाउला त?
मञ्चबाट
भूकम्प पीडितको नाममा आएको चामल यहाँ कुहिरहेछ, भूकम्प पीडित उहाँ भोकै मरिरहेको थिए होइन?
त्यही त त्यसलाई योजना गर्नु पर्यो, कसरी
अहिलेको एउटा
हुन्छ, ल
उपयोग गर्ने भन्ने कुरा
प्राथमिकता भूकम्प पीडितहरूको
हस्,
योजना हुनु पर्यो।
पुनर्स्थापना नै हो, राज्यको त्यो ध्यान दिनुपर्छ।
त्यसो गर्नको लागि तपाईँले आफ्नो ठाउँबाट योगदानको जरुरी छ, त्यो गर्नुहोला। हाम्रो समय चाहिँ हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हामी निश्चय पनि गर्छौँ। धन्यवाद, नमस्कार।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेविसङ्घका प्रवक्ता युपी लामिछाने, त्यसै गरी उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम होमागाई र अनिराष्ट्रिय क्रान्तिकारीका अध्यक्ष रमेश मल्लसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डालाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।